ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयममृतान्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्राम्बतंसं रत्नाकल्पोज्ज्वलाङ्गं वरसुमृगवरा भीतिहस्तं प्रसन्न पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबन्ध्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालुं गुणागार संसारपारं नतोऽहं। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभाश्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलद्गुण्डलं शुभ्रनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकष्टं प्रगल्भं परेशम् अखण्डं भजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सच्चिदानन्ददाता पुरारी चिदानन्दसन्मोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावदुमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराणं न तावद् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वं भूतादिवासं। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखो गतातप्यमानं प्रभो पाहि आपन्नमामि शम्भो। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हर्षोतये ये पठन्ति नरा भक्त्यां तेषां शम्भो प्रसीदति। इति श्री गोस्वामी तुलसीदासकृतं रुद्राष्टकं सम्पूर्णम्। ॐ शिव ताण्डव स्तोत्रम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गकममालिकां डमड्डमड्डमन्निराद्बडमरबयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल बीचि बल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वल जलाटपट्टपावके किशोर चन्द्रशेखरे प्रति प्रतिक्षणं मम धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस पुरदिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरा पदी क्वचिद्दिमङ्गम्बरे मनोविनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गलस्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्दूरस्फुरद्भगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं विवर्तु भूतभर्तरी। सहस्रलोचन प्रवृत्य शेषलेख शेखर प्रसूदधूलधोरणि विसुन्धर विभु भुजङ्गराजमालया निबद्ध जाटजूटक श्रियै चिराय जायतं चकोरबन्धुशेखर। ललाट चत्वर जलधनञ्जय स्फुलिङ्गभा निबित निबित पञ्चसायकं नमन्निलिम्पनायकं सुखामव्यूखलेखया विराजमानशेखरं महाकपाली सम्पदे शिरो जटालमस्तु दुन्दुना। करालभालपट्टिका धगद्धगद्धगज्ज्वलन् धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैकशिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरद्गुः निषेधिनी तम प्रबन्धबद्ध कन्दर निलिम्प निर्झरीधर तनोतु कृति सिन्दूर कला निधान बन्धुर श्रियं जगद्धुरन्धर। प्रफुल्ल नील पंकज प्रपञ्च कालिम प्रभाबलम्बि कण्ठकन्दली रुचि प्रबद्ध कन्दरं स्मरन् छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदन्धकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयद्भद्रं बद्धभ्रम विभ्रम भ्रमद्भुजङ्गमशस द्विनिर्गमत्क्रमस्फुरद्करालभालहव्यवाड्विविद्धिविद्धिविध्वनन् मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। दिशद्विचित्र तल्पयोर्भुजङ्गमौक्तिकस्त्रजुर्धरिष्टरत्नलोष्टयो हृद्विपक्षपक्षयो प्रेणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रभृति कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा स्थिरस्तमञ्जलिं वहन्। विलोललोललोचनो ललाम भाल नग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुक्तमुत्तम स्तवं पठन् स्मरन् ब्रुवन्त मे विशुद्धिमेति सत्वतं सन्ततम्। हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशव्यक्तगीतं यशम्भुपूजन परं पठते प्रदोषे तस्य स्थिरं रथ गजेन्द्र तुरङ्गयुक्तं लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। इति रावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। आज 2082 साल कार्तिक महिनाको 10 गते सोमबारको प्रातःकालको समयमा हामी स्कन्द महापुराणको माहेश्वर खण्ड अन्तर्गत कुमारिका खण्डका अध्यायहरूको पठन, स्मरण र प्रवचनमा छौँ। हिजो हामीले त्रयोदशोध्याय अथवा 13औं अध्यायसम्मका कथाको पारायण गरेका थियौँ। आज 14बाट सुरु गर्छौँ। अथ चतुर्दशोध्याय। अर्जुन उवाच कुमारनाथ महात्म्यं यत् युक्तं कथन्तरे तदं श्रोतुमिच्छामि विस्तरेण महामुने। नारद उवाच तारकं विनिहत्यैव वज्राङ्गतनयं प्रभु गुह सन्तर्पयामास लिङ्गमेतच्च फाल्गुन। दर्शनात् श्रवणात् ध्यानात् पूजया शुद्धिबन्धनै सर्वपापपार्थ कुमारी शृणु संशय। अर्जुन उवाच अत्याश्चर्यमयि रम्या कथयं पापनाशिनी विस्तरेण च मे ब्रूहि यथास्तथेन नारद। वज्राङ्गकवचोदैत किं प्रभावस्य तारक कथं स यतश्चैव जातश्चैव कथं गुह कथं स्थापितं लिङ्गं कुमारेश्वर सन्नितं किं फलं चास्य लिङ्गस्य ब्रूहि तद्विस्तरान् मम। नारद उवाच प्रणिपत्य कुमाराय सेनान्ये च शृणु चैकमना पार्थ कुमारचरितं महद्। मानसो ब्राह्मणपुत्रो दक्षिणाम प्रजापति षष्टि सुजनयत्कन्यां गिरिण्यां नाम फाल्गुन। तदश धनधर्माय कश्यपाय त्रयोदश सप्तविंशतिमाय च तशुश्रूरिष्टनेमिने। उताङ्गिर कृशास्येभ्यो द्वे द्वे चैव ददौ प्रभु नामधेयान्यमुषां च सपत्नीनां च मे शृणु। यासां प्रसूतिप्रभावात् लोका आपुरीतास्त्रय भानुर्लम्बा भूमिर्विश्वासाद्यमरुतरितते। बहुसुसङ्कल्पधरपत्नी सुदाक्षणु भानुस्तु देवऋषभ सुतो भवत्। विदित आसीत् बल्लम्बायं ततस्त स्तनविस्रव ककुद सकटपुत्र कीकटस्तनयोरत उभो दुर्गस्तथा स्वर्गो नन्दश्चैव ततो हवद् विश्वदेवास विषय अपञ्जन्तान् प्रचक्षते। तद्यदर्श सन्ध्याय अर्धसिद्धिस्तु तत्सुत मरुसन् सुजयस्तस्य मचक्त्यबभूवतु। नरनारायणो प्राहुर्योतो ज्ञानविदो जन वसुस्वस्ताहो मुहूर्ताय मुहूर्तका ये फलं प्रयच्छन्ति भूतानां संकालजं सङ्कल्पाय सङ्कल्प कामसङ्कल्पजसुत सुरूपा सुततनया नुन्द्रानेकादशैव तु कपाली पिङ्गलो भीमो विरूपाक्ष विलोहित अजक शासन शास्त्र शम्भो साध्यो भवस्तथा हृदय पार्षदाचान्ये विरूपाय सुधा स्मृता। प्रजापति रङ्गिरस स्वदा पत्नी पितृनाथ जगे शनिचि तथा पुत्र मतर्व गिरसं प्रभुं कृषाचन्द्रिभार्य अर्चिस्वदिषणा तथा अस्त्रगामो यद यो पुत्र ससंहार भगेदिता। पतङ्गी यामिनी ताम्रातिमिषारिष्टनेमिन पतङ्गी असुत पतज्ञान्यामिनी सलभानय ताम्रायस्वेन गृधाद्यास्तिमेर्यादो गणस्तथा अथ कश्यप पत्नीनं यत्प्रसूदमिदं जगत् शृणु लोकानां मातॄणां सङ्करणी च ऐतिर्धनु सिंहीदनायु सुरभिस्तथा अरिष्टा विनता ग्रावा दया क्रोधवसा इरा कद्रुर्मुनिसते देवी मातस्रस्ता प्रकृतिता ऐत्यसादिते पुत्र दितेर्दैत प्रकृतिता धनुष दानव प्रकृता राहु सिंही सुतो यत ग्रह धनायुषस्तथा जातो धनायुष गणबलि गावस सुरभेर्जाता इष्टपुत्र युगन्धरा विनता सुत अरुणं गरुणं च महाबलं ग्रावय पुत्र गणा क्रोधवसदा जात क्रोधवसा यस इराया बुरुवा सुता कद्रसुता स्मिता नागा मुनिरप्सरणं गणा तत्र तनयो यो च दितिस्तो वीणाहतो हिरण्यकशिपुर्वीरो हिरण्याक्ष तथा पर तत्त्व नियतपुत्रसा इतिराराज्य कश्यपम् आयात तत वरं देवी पुत्रमन्य महाबलं समरे शक्रं तारं सतस्य अददात् प्रभु नियमे चापि वर्तस्व वर्षणं च सहस्रकम् इत्युनसा तथा चक्रे पुष्करस्य समाहित वर्तत्या नियमे तस्य सहस्राक्ष समाहित उपसमाचरद् भक्त्या स चैनं मन्यत दशवत्सरशेषस्य सहस्रस्य तदा दिति वाचं शक्रं सुप्रीत्या भक्त्यां शक्रस्य तोषिता त्रितिर्वाच अत्रुतीर्णव्रत प्रायं विद्धि देव सत्तम भविष्यति तव भ्राता तेन सार्धमिमं श्रियं भविष्यसि तं यथा न ययं त्रैलोक्यं हतकण्टकम् इत्युक्त्वा निद्रया विष्टचरणार्कान्तमूर्धज दिवा सुप्ता दितिर्देवी व्यर्थबलनुदिता ततुरन्ध्रमवेक्षैव योगमूर्तिस्तदा शिवं विशद् जठरस्थं दिते गर्भं चक्रे वज्रेण सप्तधा एकेकं च पुनः खण्डं चकार मधवा तद सप्तधा सप्तधा कोपा दुदुजे ततो दिति न हन्तव्यो न हन्तव्य इति सा क्रममभवित् वज्रेण कृत्यमानानं बुद्धा सा रोदनेन च ततः शक्रस्तमारुदिरीति सन्तान् तास्तान्यथा वदद् निर्गत्य जठरा तस्मात् ततः प्राञ्जलिरग्रत उवाच वाक्यं चात्रस्तु मातरं ऋषपूरितागां दिवास्वप्नं कृता माता पादाक्रान्तशिरोरुहा सुप्ता च सुचिरं वाप्ते दिन्नु गर्व मया तव कृता एकनपंचाशद् गामा वज्रेण ते सुता सत्यं भवतु ते वाक्यं सार्धं मोक्ष्यामि ते श्रियं दास्यामि ते समस्थानानि दिवि यावदहं दिते मारुदिति मे प्रोक्ता ख्यातस्वमृतस्थितिः सा च व्रीडा दितिर्जाता निरन्तर सार्धं तै गतवान् इन्द्रो दिगन्ते वायवस्मिता ततः पुनः भर्तारं दिति प्रभज दुःखिता पुत्रं मे भगवन् देहि शक्रहन्तारमूर्जितं यो न स्वशस्त्रैर्वर्जितुं गच्छेन् त्रिदिववासिनां न ददास्वितरं विद्रिमितामेव प्रजापति दश तदा तदोवाच तां पत्नीं दुःखितां 10 वर्षसहस्राणि तपोनिष्ठा तपस्यते तप्स्यते वज्रसारमयैरङ्गैरक्षैदैरायसैर्दृढै वज्राङ्गो नाम पुत्रस्ते भविता धर्मवत्सल साधुलब्धवरा देवी जगाम तपसेवनं 10 वर्षसहस्राणि तपोघोरं समाचर तपसौ ते भगवती जना यामा सदुर्जयं पुत्रम प्रतिकर्माणमजयं वज्रदुस्थितं सजातमात्र एवाभूत् सर्वदा सार्धपाक वाचमात्रं भक्त्या माता किं करवाण्यहं तव ततो दृष्ट्वा इति दैत्यदेवं शुभं बहवो मे हता पुत्र सहस्राक्षेण पुत्रक ते स अमुपचितिं कर्तुमिच्छे शक्रवदादहं बाढमित्यव सम्पृज्य जगाम त्रिदिवं बलि ससैनं समरे शक्रं स च बाह्ययुधोदयत्। पादेनाकृष्य देवेशन्द्रं सिंहं चन्द्रमेघं यथा मातुरन्तिकमागच्छन्यमानं भयातुरम्। एतस्मिन्नन्तरे ब्रह्मा कश्यपस्य महातपा आगतदर्शं त्वस्ता मधु ब्रह्मा जगादतम्। मुञ्चमं पुनः याचन्तं किमनेन प्रयोजनम् अवमानो वद प्रोक्तो वीरसम्भावितस्य च। अस्माद्वाक्येन ये मुक्तो जीवन्नपि मृतो हि स। शत्रु एघ्नन्ति समरे न ते वीरा प्रकीर्तिता कृत्वा मानव परिग्रहणीं ये मोचन्ति वराहिते। यातमान्यतमं मत्वा त्वया मार्तुवचकृतम् अथ पितृवच कार्यं मोचामं पुत्रवाससमम्। एतच्छ्रुत्वा तु वज्राङ्ग प्रणतो वाक्यमब्रवीद् न मे कृत्यमने नास्ति मृत्युराजा कृता मया। त्वं सुरासुरनभो वै मनो मम च प्रपितामह करिष्ये त्वद्वचो देव एष मुक्तशतक्रतु। न च काङ्क्षि शक्रभुक्तामिमं त्रैलोक्यराजतां परभुक्ता यथा नारी परभुक्तामि वस्रजं यच्च वने स्वस्ति सारं तन्मम कथितां। ब्रह्मोवाच तपसो न परं किञ्चित् तपो हि महतां धनं तपसा प्राप्स्यते सर्वं तपयोग्यसि पुत्रक। वज्राङ्ग उवाच तपसि मे रतिर्देव न विघ्नं तत्र मे भवेत् त्वत्प्रसादेन भगवन् इत्युक्ता वीरराम च। ब्रह्मोवाच क्रूरभावं परित्यज्य यदि तपसुत अनयाचितबुद्ध्या तत्याप्तं जन्मनः फलम्। पद्मजगन्यं सत्सर्जयतलोचनं तामस्मै प्रदो देव प्रत्यर्थं पद्मसम्भव। वराङ्गिति च नामास्य कृतमास पितामह जगम ततो ब्रह्मा समं दिवं। वज्राङ्गोऽपि तया सार्ध जगाम तपसेवनम् ऊर्ध्वबाहु सदैतेन्द्रो दिष्टदं कालं कमलपत्राक्ष शुद्धबुद्धिर्महातप तावदधुमुखकालं तावत् पञ्चाग्निसाधक निराहारो घोर तपास्तपोराशिरजायत। ततः सौन्दर्जले चक्रे कालं वर्षसहस्रकं जलन्तरप्रविष्टस्य तस्य पत्नी महाव्रता तस्यैव तीरे सरसद् तत्परा मौनमाश्रिता निराहारं पतिं मत्वा तपस्वी पतिव्रता तस्यास्तपसि वर्तत्या इन्द्रचक्रे विभिषेकम्। उदतु मर्कटाकारस्तस्याभ्यासमागत अल्पिज्ञदृशं तस्य मूत्रविष्टे चकारस। तथा बिलोलम्बसनं बिलोलवदनं तथा बिलोलकेशं तं चक्रे विदिशुस्तपसर्जतिम्। ततस्तमेशरूपेण कलिशं तस्य चकारस ततो भुजङ्गरूपेण बद्धा चरणयोर्दयो अपाकर्ष दूरं स तस्माद्देव वृतस्तथा तपोबालश्च सा तस्य न मध्यन्तं जगामः। क्षमया च महाभागा क्रोधमण्डपि नागरद् ततो गोमायुरूपेण तमदूषयदाश्रमम् अग्निरूपेण तस्य च सददाहमाश्रमं सङ्कर्षवायुरूपेण महोग्रेण च ताम्बुशुभम्। एवं सिंहे वृका पुनः पुनः वीरराम यदा नैव व्रजङ्गमयि तदा शैलस्य दुष्टतां मत्वा शापं दातुर्वसद। तां शापाभिमुखीं दृष्ट्वा शैलपुरुषा विग्रह उवाच तं वरारोहं त्वरयात सुलोचनं। शैलोवाच नाहं महाव्रते दुष्ट सेव्योऽहं सर्वदेहिनाम् अधिखेदं करोत्येष तत्र क्रोधस्तु मित्रः। एतस्मिन्नन्तरे जातः कालवर्षसहस्रिक तस्मिन् न्याते स भगवान् काले कमलसम्भव दुष्टप्रवाच वज्राङ्गं तमागम्य जलाशये। ब्रह्मवाच ददामि सर्वकामस्ते उदिष्टदिति नन्दन एवं तस्तदुत्साय दैतेन्द्रस्तपसो निधि। उवाच प्राञ्जलिर्वाक्यं सर्वलोकपितामहं। वज्राङ्ग उवाच अश्रु मेस्तु मा भाव शङ्कराज्य तन्मारति तपोधर्मरतिस्तासु विष्णु मे तद्पितामह। एवमस्विति तं ब्रह्मा प्राह विस्मितमानस भुज्यते च शक्रं च भाव्यर्थं कोऽधिवर्तते। ऋषयो मनुजा देवा शिव ब्रह्ममुखापि भाव्यर्थं नातिवर्तन्ते बेलामिव मदधि। यदि चिन्त विरिञ्चोऽपि तत्रैवान्तर्धीयत वज्राङ्गो विसमाप्ते तु तपस्ति स्थिरसंयमः। आहारमिच्छन् संस्वार्यं न ददशां श्रमे सखे भार्यहीनो फलस्यति स सञ्चिन्त इति तत विलोकयसंत्वकं भार्यं विरिसुकर्म नैतकं विलोकयन्दर्शात यः मूत्रसहिनीं रुदन्तीं स्वं प्रियादीनं तरुपच्छादीनाताननं तां विलोक्य ततो दैत प्रोवाच परिशान्तयन्। व्रजाङ्गवाच केन ते प्रकृतं भीरु वर्तस्यात्यस्तपसि स्वके कथं ऋषि वा बाले मयि जीवति भर्तरि कं वा कामं प्रयच्छामि शीघ्रं प्रभु भामिनी ईश्वरीं सद्गुणभूषितां वृषभां पद्बन्धयोगेन पतिं समेतम् अदालयत् पुरनेनैव कामं सख्यं पुमान्न पुमान् मे तपोमतुस्ति। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ इति श्रीस्कान्दे महापुराण 81 सहस्र्यां संहितायां प्रथमे माहेश्वरखण्डे कौमारिकखण्डे कुमारेश्वर महात्म्ये बजरङ्गेतिहास वर्णनं नाम चतुर्दशोऽध्याय। अथ पञ्चदशोऽध्याय। वराङ्गवाच नासितास्म्यपविस्मास्मि त्रसिता पीडितास्मि च रुद्रदेवनाथेन नष्टनाथेन भूरिश दुःखपारमपश्यन्ति प्राणास्तक्तिं व्यवस्थितः पुत्र मे घोरो दुःखस्य तारकं दैत्यकृपा। एवं दैत्येन्द्रो दुःखितो चिन्तयद्हृदि आसुरेष्वविभावेषु स्पृहा यद्यपि नास्ति मे तथापि मन्ये शास्त्रे व्यसतनुकं व्यापयति यत् सर्वसमानुत्पादाय श्रावणेन कलात्रवान् व्यसनार्णममतेति जलयाने निरिवार्णवां सिङ्गियामासिन्तेन्द्रियारान्तिन्दुजया नित्यराश्रयै गेहिनो घेलिया जिज्ञुर्दर्श्युर्नु दुर्गपतिर्यथा मक्यपि प्रवस्थां चाप्यनुकर्तुं गृहेश्वरीम् अथ युषा तु वाकाशेन धर्मे सूर्यमेव च यसम्भवति चात्मैव ततो जाय निगद्यते। भर्तव्या एव यस्मात् च तस्माद्धार्यते या सास्मिता सा एव गृहमुक्तं च गृहिणी सा ततस्मिता। संसारकल्मषात्तात्रि कलत्रमितिं सतत यविदं प्रिया को वै नानुकम्पितुमर्हति। त्रीणि ज्योतिषं पुरुष इति वै देवलो भवेद् भार्या कर्म च विद्या च ससाध्यं यत्न तस्त्रयम्। हरिणं पीडितं चेद्य पतिर्भूत्वा न पालये ततो यस्य शास्त्रवादं नरकान्तं न संशय। अहमप्येनमिन्द्रं वै शक्तो जेतुं यथा नृणां पुनः कामं करिष्ये दास्ये पुत्रं महाबलम्। इति सञ्चित बजरङ्ग कोपव्याकुललोचन पतिकर्तुं महेन्द्राय ततो भूय व्यवस्यत ज्ञातदूतसङ्गलो ब्रह्मा कुरतनं पुनः आजगमस्वरायुक्तो तत्र सौदिनन्दन वचनं स भगवान् प्रभुर्मधुरया गिरा ब्रह्माच किमर्थं भूय एव त्वं नियतं नियमं क्रूरगमिच्छामि आरभिमुखो दैत्य तन्मे ब्रूहि महाव्रत। यावदब्धसहस्रेण निराहारेण वै फलं यजता प्राप्तमाहारं लब्धन्ते क्षणमात्र त्यागो मया प्राप्तकामानं तथा च कुरु स्मित यथा प्राप्तं परित्यज्य कामं कमलोचनं। श्रुत्वे तद्ब्रह्मणो वाक्यं दैत्य प्राञ्जलिरब्रवीत्। दैत्योवाच प्रत्यर्थेऽहं करिष्यामि तपोघोरं पितामह पुत्रार्थं मुद्यतस्ताहं यस्यादृर्मणदर्पः। एतच्च वचो देव पद्मगर्भो भवस्तदा उवाच दैत्यराजनं प्रसन्न चतुरानन ब्रह्मवाच अलं ते तपसा वत्स मा क्लेशो विस्तरे विष पुत्र ते तारको नाम भविष्यति महाबल। देव सीमिं तिनि काम्य धम्मेलकविमोक्षण दैत्यराजस्तु प्रणम्य प्रपितामहं विसिजगतमहिषीं नन्दयामास मुदा तौ दम्पती गदं च जगमतु शास्त्रमुं तदा गर्भं वराङ्गी वरवर्णिनी पूर्णं वसन्तु तदा रुदर एव हि तदवसान्ते वराङ्गी समयोसूयत जायमाने दैत्येन्द्रे तस्मिन् लोकभयङ्करे सचला सकला पृथ्वीं पदुवाच महार्णवा चेलुर्धरा धरासापि बभुर्वात विभीषणा जिपुर्जपिं मुनिवरा व्यापविदा मृगा इव जहुकान्तिं च सूर्याद्य निहारा चान्दयन्ति स जाति महासुरे तस्मिन् सर्वैव महासुरा आजङ्मुर्हविषा सीतास्तत्र तथा चासुरे सीता जगुर्हर्षसमाविष्टा नयितु सासुराङ्गना ततो महोत्सवे जाति दानवानं पृथासुत वृषण्ण मनुष्यो देवा स महेन्द्र सदा भवन् जाता माधुसु दैत्येन्द्रस्तारक सन्नविक्रम अभिषिक्तो सुरो दैत्ये कुरस्गमहिषा देवी सर्वसुर महाराज्ये युध सर्वमहासुरै सतु प्राप्त महाराज्य तारक पाण्डुसत्तम उवाच दानव श्रेष्ठान् युक्तियुक्तमिदं वच शृणुध्वमसुरा सर्वे वाक्यं मम महाबला सुदस्वशेषि बुद्धि क्रियतां वनमे वचने मम अस्माकं जातिधर्मेण विरूढं वैरमक्षयं करिष्याम्यहं तद्वैरं देशं च विजयाय च किं तु तपसा साध्यं मन्येऽहं सुरसङ्गमं तस्माद्धातु करिष्यामि तपोघोरं धनो सुधा।
ततः मोक्ष्यामो जगत्त्रयं युक्तोपायो हि पुरुषः स्थिरैरेव जायते। रक्तश्च बलप्राप्तामपि रक्षितुमक्षम रक्षित्वा दानवा सर्वे वाक्यं तस्य सुरस्य तु। साधु साध्वी तथोयुस्ते वचनं तस्य विस्मिता सुगच्छन्त पारियात्रस्य गिरे कन्धरमुत्तमम्। सर्वर्तुकुसुमाकीर्णानानौषधिविधिविधं धातुरसहस्र विचित्रनागनागृहाशयम् अनेकाकारबहुलं पृथक् वक्षे कुलाकुलं नानाप्रसर्वस्वर्णोपेतुं नानाविधजलाशयं प्राप्य तत्कन्दरं दैत्यश्चकार विपुलं तप वहन् पाशुपतिं दीक्षां पञ्चमन्त्रान् जजापस। निराहार पञ्चतपात् वर्षायुतमभूद्गिल तत स्वदेहादुत्कृत्य कर्ष कर्ष दिने दिने मांसस्याग्नौ ज्वाहैव ततो निर्माशतं गत ततो निर्मांसदेह स तपोराशिरजायत। जजलु सर्वभूतानि ते सा तस्य देह सर्वतः उद्विग्नाः सर्वे तपसा तस्य विजिता। यतस्मिन्नन्तरे ब्रह्मा वरसन्तोषमागत तारकस्य वरं दातु जगामशिखरं गिरे। प्राप्तं शैलराजनं हंसस्यन्दनमास्थित उवाच तारकं देवो गिरा मधुरया तदा ब्रह्मवाच। उत्तिष्ठपुत्र तपसो नास्त्य साध्यं तपाधुना वरं वृणीष्व विमतं यते मनसि वर्तते। इति तारको दैत्य प्राञ्जलि प्राहतं विभुं। तारकोवाच वयं प्रभो जातिधर्मा कृतवैरा सह मरै निषेधिता दैत्य कृता क्रूरेण सम्भवतु तेषामहं समुद्धर्तां भवेयमिति मे मति अवध्य सर्वभूतानामस्त्राणं च महोजसं श्यामं श्यामरसैष वरो मम स्थित एतन्मे देहि देवेश नान्यं वैरोचये वरं भजतो दैत्यं विरञ्चो मरनायक न युजते विना मृत्युं देहिनो देहधारणम् अतिशयं ध्रुवो मृत्यु सत्यमेतन्सुतीरितं त्रिसंविदयं वरं यस्मान्यसंकसे ततः सञ्चित दैत्येन्द्रं शिशुद्धशब्दवात्सरात्। तारकवाच वासरणं च सप्तानां वर्जयित्वा च बालकं देवानामपि बन्धोऽहं भूयासं तेन याचित। बभ्रे महासुरो मृत्युं ब्रह्माणं मानमोहित ब्रह्मा पूजितस्तं च तथेति हरवाक्यत। जगामो त्रिदिवं देवो दैत्यभिः स्वकमालयम् उत्तीर्णं तपसस्तं च दैत्यं दैत्येश्वरस्तदा परिभवुफलाकीर्णं वृक्षं स गुणयो यथा तस्मिन् महति पराजस्ते तारके नन्दने ब्राह्मणा विहितस्थाने महाणबतटोत्तरे रवो जगिरे पार्थ सर्वसर्वतव शुभा कार्तिद्युर्धृतिमेधा स श्रीरखण्डा च दानवं परिबभुगुणकिरणं निश्चिद्रा सर्वैव हि खादकरूपिलितागं महामुकुटसंमण्डितं रुचिरङ्गदसन्नद्धं महासिंहासने स्थितं नित्यं त्यत्सरसश्रेष्ठा गन्धर्वा गायन्ति च चन्द्रको दीपका मार्गेषु व्यजनेषु च मारुत यथा यग्रेसरस्तस्य जीवादेशप्रभाषिण एवं स्वका दैत्यं सम्प्राप्य राज्यं परिमोदमान कदाचिदाभास्य जगादमन्त्रिण प्रदीप्त सर्वागबलेन दर्पित। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। इति श्रीस्कान्दे महापुराण 81 सहस्र्यां संहितायां प्रथमे माहेश्वर खण्डे कौमारिकखण्डे कुमारेश महात्मये तारकासुरोत्पत्ति वर्णनं नाम पञ्चदशोऽध्याय। अथ षड्दंशोऽध्याय। तारकुवाच प्राचीन बुध बुधा भेव स्त्रीवेरक्ष सैच पानकै मोहितो जन्म लब्ध्वात्र त्यजति पौरुषं नर जन्म तस्य वृथा सर्व मा कल्पातं न संशय। माता पितृभ्यां न करोति कामं बन्धून् शोकान् न करोति यो वा कीर्तिं हि वा नार्जयते न मानं नर स जातु विमृतोऽत्र लोके। तस्मात् जयामरपुङ्गबाणं तैलकलक्ष्मी हरणाय शीघ्रं संयोजतां ते मे रथमष्टचक्रं बलं च मे दुर्जयदैत्यचक्रम्। ध्वजं च मे काञ्चनपट्टबन्धं छत्रं च मे मौक्तिकजालबद्धम् अद्यः मासं सुरकामिनीनं धर्मिलकांसाग्रथितान् करिष्ये। यथा पुरमर्कटको जनन्यस्तस्यास्त सत्येन तु कारकस्यां। नारदुवाच तारकस्य वध श्रुत्वा ग्रसनो नाम दानव यानि दैत्यराजस्य तथा चक्रे विलम्बितम् आहत्य मेरीं गम्भीरं दैत्या नाहूय सत्वर सन्नं चक्रिरथं दैत्यो दैत्यराजस्य धीमत गरुडानं सहस्रेण गरुडोपमित ते पुत्र वर्णस्य संस्थिता मेरुकन्दरे विजित दैत्यराजेन वाहनत्वे प्रकल्पिता चक्रसरथ चतुर्योजनविस्तर नाना क्रीडा गृहयुतो गीतवाद्य मनोहर गन्धर्व नगराकार संयुक्त प्रत्यदृश्यत। आजग्मुस्तव दैत्यश्च दशाचण्ड पराक्रमा कोटि कोटि परिवार अनेक च बहवो रणे तेषामग्रेसरो कुञ्जबोनं तरस्तथा महिषकुञ्जरो मेष कालनेमिर्निमिषथा मथनो जमक शुम्भो दैत्येन्द्र दश नायक दैत्येन्द्र गिरिवर्ष्माण सतीं चण्ड पराक्रमा नानाविध प्रहरणा नाना शस्त्रास्त्र पारका तारकस्याभवत्येतुर्बहुरूपो महाभय क्वचित् राक्षसो घोर पिशाच ध्वंसगिध्रक एवं बहुविधाकार सकेतु प्रतिदिशत। केतुना मत्करेणापि सेनानिर्ग्रसनो भवौ पिशाचं यत्र वदनं जम्बस्यादिसिदयस्मयं करोपिन्दु फलाङ्गुल कुञ्जमस्य भवद्भजे महिष गोमायु कान्तो हैमस्ततां भवौ गृधो वै कुञ्जरस्यासीन्मेषस्य भुज राक्षस कालनेमिर्महाकालो नेमिरासीन् महातिमि राक्षसी मतनस्यापि ध्वंसो भुजम्बकस्य च महाविकसशुम्भस्य ध्वजा एवं विधां बभू अनेकाकार विन्यासादन्येषां च ध्वजा भवन् सत्येन शीघ्रवेगानं व्याघ्रणं हिममालिनीं कर्षणस्य रथो युक्तो महामेघरवो भवौ सत्येन चापि सिंहानां रथो जम्बेश योजित कुजम्बस्य रथो युक्त पिशाच वदने खरै तावद्भिर्महिष्योस्तैर्गजस्य च हयुत मेषस्य द्विभिर्भीमै कुञ्जरे कालनेमिन पर्वतं वै समारूढो निश्चित्य विघृतं जगदै विधृतं गजै चतुर्दष्टै गन्धवद्भिः स्वभिर्मेघसन्निभै शतहस्तायते कृष्णे तुरङ्गे हेमभूषणे शीतचामरजालेन शोभिते पुष्पदामिनी मदनो मथनो नाम दैत्येन्द्र पाशस्तु विराजत पातस्तु विराजत। किं किणिमालिनं चोष्टमारूढो भुजम्बक कालमतुं महामेघ मारूढ सुमदानव अन्ये च दानवा वीरा नानावाहनहेतय प्रचण्डचित्रवर्माण कुण्डलोषिणी सम्भूषिता नानाविधोत्तराङ्गा नानामल्यदिभूषणा नानासुगन्धगन्धाढ्या नानाबन्धे सदस्य तथा नानावाद्यपरिस्यन्द साग्रेसर महारथा नानाशौर्यगन्धासक्त तस्मिन् सैन्ये महारथा। तद्बलं धैर्यसिंहस्य भीमरूपं व्यदृश्यत भूमिरेणु समालिङ्ग तुरङ्ग रथपतिकं तदैश्वर क्रुद्ध समारूढ महारथं दश विश्वशुभे दैत्यर्दश बाहुरिवेश्वर जगन्धु प्रवृत्तो वा प्रतस्थोऽसौ प्रधान प्रति। एतस्मिन्नन्तरे वायुर्देवदूतसुरालयं दृष्ट्वा तव तद्दानवबलं जगर्मे दश संसितुं सगत्वा सुतवां दिव्यं महेन्द्रस्य महात्मन ससंजमध्ये देवानामिदं कार्यमुपस्थितं। तच्छित्वा देवराज च निमीलितविलोचन बृहस्पतिमुवाचेदं वाक्यं काले महामती निर्वाच। सम्प्राप्तोत्तिविर्मधुयं देवानां दानवैः सह कार्यं किमत्र तद्ब्रूहि इत्युपायोपबृंहितम्। एतच्छ्रुत्वा तद्वचनं महेन्द्रस्य गिरां पतिं प्रत्युवाच महाभागो बाहं पति दुरारधि। बृहस्पतिरुवाच सामपूर्वं श्रुतानीति चतुरङ्गा मनीकिनं जिगीषतं सुरशेष चित्रेशा सनातनी समदानं च मेधश्च चतुर्थदण्ड एव च नित्यक्रमात् प्रयोज्यश्च देशकालविशेषतः। तत्र साम प्रयोक्तव्य गुणवत्सु च दानं लुटेषु चेदश्च सङ्गीतो सिद्धनिश्चय दण्डश्चापि प्रयोक्तव्यो नित्यकालं दुरात्मसु सामचैषु नैवास्ति निर्गुणत्यादुरात्मसु श्रेयास्ति च किं कार्यं च विधानं तथापि यद् धर्मेण च वेद्य विद्यादुरपि मे मता ते मता। एको उपायदण्डोऽत्र भवतां यदि रोचते दुर्जन सुजनत्वाय कल्पते न कदाचनं ललितपालितो वापि स्वस्भावं न मुञ्चति एवं मे मनिति बुद्धिर्भवं भवन्तु यद्व्यवस्था एवमुक्तः सहस्राक्ष एवमेवत्युवाच कर्तव्यतां च संचित्य प्रोवाच मरसंसदि बहुमानेन मे वाचं शृणुध्वं नागवासिन भवन्तो यज्ञभोक्तार सताभिष्टा च सात्विका श्रेष्ठे पदे सदा नित्यं जगतः पालते पालनिरता।
भवतां च निमित्तेन बान्धते दानवेश्वर तेषां समाधिनैवास्ति दण्डम् एव विधायितं क्रियतां समरे बुद्धि सैन्यं संयुजतामिनी अभ्यन्ततं च शस्त्राणि पूज्यं तं शस्त्रदेवता यत्तसमनयन्त देवनां ये प्रधानत वाजिनामयुतेनाजौ हेमपट्टपरिष्कृता। वाहनानि विमानानि योजयन्तुं महाबला यमं सेनापतिं कृत्वा शीघ्रं निर्यात देवता। नानाशर्यगुणोपेता दुर्जया देवदानवै रथमाला मातलिना युक्तो महेन्द्रस्य व्यदृश्यत। एवं महिषमास्ताय सेनाग्रे संवर्धत चण्डकिङ्किणी वृद्धेन सर्वतः परिवारित। कल्पकालोज्ज्वला बाला पूरिताङ्गोचर उदास उर्णारूढ शक्तिहस्त व्यवस्थित पवनो कुशपाणिस्तु विस्तारित महाजत महाजव महारिक्षं समारूढं सेनाग्रे समदिश्यत। भुजगेन्द्रं समारूढो जलेषु भगवान् स्वयं महापाशधरो वीर सेनायं संवर्धत। नरयुक्ते रथे दिव्ये धनाध्यक्षो व्यचिचरद् महासिंहरवो युद्धे गदाहस्तो व्यवस्थित। राक्षसी ध्वज निरुद्धि रथे रविक्षो मुखे हवै धन्मी रक्ष गणवृत्तो महाराभव्यदृश्यत। नैत्या वसुन्यौ च वसवसा देवता विश्वदेवच रुद्रस सन्नदस्तुरा भवे। हेमपीठतरासङ्ग चित्रवर्मा युधजदा गन्धर्वा प्रत्यदृश्यन्त कृत्वा विश्वावसं मुखे। तथा रक्तोत्तरासङ्गा निर्मला यो विभूषण युद्धध्वजा दृश्यन्त राक्षसा रक्तमूर्धजा। तथा विमान शनिकरा कृष्णवस्त्र महारथा राक्षसत्र दृश्यन्त मणिभद्रादिकोचित। ताम्रोलुकध्वजा रौद्रादिपि चर्माम्बरस्तथा पिशाचास्तत्र राजन्ते महावेगपुरसर। तथैव श्वेतसदवसन शीतपट्टपदार्थिन मते हवा भवाहन प्राय किन्नरास्तुराहवे। मुक्ताजालपिरस्कारो हंसोहार समप्रभ केतुर्जलधिनाथस्य तस्य सोमरिपराजत। पञ्चराग महारत्न विटङ्को धनजस्य च ध्वज समुत्थितो भाति यातु कामैवाम्बरम्। काष्णलोहमयो ध्वंसो यमस्यन् भुवन् महाध्वज राक्षसेशस्य वदनं प्रेतस्य ध्वजवा बभौ। हेमसिंहध्वजो देवो चन्दार्कवमितद्युति कुम्भेन चित्तवर्णेन केतुराश्विनयोरभूत्। मातङ्गो हेमरचित रत्न परिष्कृत ध्वजशतकृतो रासेत् शीतचामरसंसित। अन्येषां च ध्वजस्तत्र नानारूप बभूरणे नानागय गन्धर्व महोरगनिशाचर। सेनसा देवराजस्य दुर्जया प्रतिदिशत। कोटयस्तत्रयस्त्रिदशन् नानादेव कायिनीं हेमाजलावेशित कर्णचामरे सुवर्ण पद्मामलसुन्दर स्रजि कृताभिरामो ज्वलकुङ्कुमाङ्कुरे कपोललिता विमुक्तरावे। श्रीदस्तवैदैरावणनाम कुञ्जरे महाबलचित्र विशेषिताम्बर विशाल वज्राङ्ग वितान भूषित प्रकीर्ण केयूर भुजाग्रमण्डल। सहस्र सदृङ्बन्दी सहस्र संस्थित त्रिविष्टपेशो मत कवाक शासन। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। इति स्कन्दे महापुराण 81 सहस्र्यां संहितायां प्रथमे माहेश्वर खण्डे कौमारिका खण्डे तारकासुर देवेन्द्र युद्धोपक्रम वर्णनं नाम षोडशोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं वन्दनान् मृत्योर्मुक्षीयमामृतान्, मृत्योर्मुक्षीयमामृतान्। अथ सप्तदशोऽध्याय। नारदुवाच। ततस्तयो समायोग सेनयोरुभयोरभूत् युगान्ते समनुप्राप्ते यथा क्षुब्ध समुद्रयो सुराशरणं सम्मर्दे तस्मिन् परमदारुणे मूलं सुमहत्कान्ते सेनयोरुभयोरपि गर्जतां देवदैत्यानां शङ्खभेरीरवेण च तुरेणां चैव निर्घोषैर्मातङ्गां च विमृतैः हेषितैर्हयवृद्धानां रथनेमिस्तनिन्दवेने स्वनेन च पोषणे चैव तुर्याणां युगान्त इव चाभवत्। रोषेण विपरीताङ्गत्यक्तजीविनस्तेतस समसञ्जन्ततेन्युग्नं प्रक्रमेणातिलोहिता रथारथै समासक्ता गजसापि महागजै पतयं पतिभिश्चैत्र हयस्य विमाहवै। ततः प्रशासनिगदा भिण्डिपालपरसदै शक्तिभिपटिशै शूलैर्मुद्गरै कणैर्गुणै चक्रैश्च शक्तिभिश्चैव तोमरैरङ्कुशैरपि कर्णिनालिकनाराञ्च वत्सन्दाचन्द्रकै बलैर्दिव्यैः पुण्डुकतुण्डैश्च निर्मलै वृष्टिभिश्चाद्भुताकारैर्गमनं तमपद्यत। सम्प्रच्छाद्य दिश सर्वास्तमोमय विभाभवत् प्राजयन्त न ते स्तून्यं तस्मिन् तमसि सङ्कुले अदृश्यभूतास्तमसि न किं कर्तुं परस्परं ततो भुजे ध्वजैश्छत्रैः शिरोभिश्च सकुण्डलैः गजैस्तुरङ्गे पादातैः पदद्भिपतितैरपि आकाशशिरसुभ्रष्टैः पङ्कजैरिव भूषिता भग्नदन्ता भिन्नकुम्भा छिन्नदीर्घमहाकरा गजाशैलनिभा पेतुर्धरण्यं रुधिरस्रवा भग्निसचरथा पेतुर्भग्नाच सकलीकृता पतय कोटिश पेतुस्तुरङ्गाश्च सहस्र च ततो शोणितनद्यश्च सरसदा प्रीति तादिशन् बेतालानन्ददायिन्यो व्यजयन्त सहस्रश। तस्मिन् तथा विधि युद्धे सेना निर्ग्रसनोरिह बाणवर्षेण महता देवसैन्यमकम्पयत्। ततो ग्रसनमालोक्य यमक्रोधविमूर्छित ववर्ष शरवर्षेण विशेषादग्निवर्चसा सविद्धो बहुभिर्साणैर्ग्रसनोतिपराक्रम कृतप्रतिकृताकाङ्क्षी धनुरानन्यभैरवं शरैः पञ्चलैश्चैव तथा हडन्दयत् ग्रसनेन विमुक्तास्तान् शरांशोऽपि निवारय च। बाणवृष्टिभिरुग्राभिर्यमोग्रसनमर्दयत् कृतान्त सर्वृष्टीनां सततिं सवति सर्वति सर्वर्षेण ग्रसनो दानवेश्वर विफलं तं समालोक्य यम ससरसंसदिं सन्ततिं प्राहीणोन्मुद्गरं दीप्तं ग्रसनेशरथं प्रति शतं मुद्गरमायान्तमुत्पद्य सन्ततं जगाम वाम हस्तेन लीलया ग्रसनोरिव तेनैव मुद्गरेणाथ यमस्य महिषमृषा ताडयमास वेगेन सपपातमहीतले उत्पत्थायत यमस्तस्मान् महिषान्निपतित प्रास्येन ताडयमास ग्रसनं वदने मदृदं सतु प्राप्तप्रहारेण मूर्छितो न्यपदद्भुतिभिः ग्रसनं वैत दृष्ट्वा जम्बो भीमपराक्रम यमस्य भिण्डिपालेन प्रहार मकरोद्दिति यमस्तेन प्रहारेण शुश्रावरुधिरं मुखात् अतिगाढप्रहारार्थं कृतस्तु मूर्छितो भवत्। कृतान्तमर्दितं दृष्ट्वा गदापाणिधनाधिप वृत्तो यक्ष युधगणैर्जपं प्रत्युदयुषवा जम्बोरुषा तमायन्तं दानवानिकसंवित जग्राह वाक्यं राजस्तु यथा स्निग्धेन भाषितं ग्रसनोलब्धसंज्ञोऽथ यमस्य प्राहिणोद्भवं मणिहेम परिष्कारं गुबिं परिगमर्दिनीं तामापतं दिशं प्रेक्ष्य गदां महिषवाहन गदया प्रतिघातार्थं जगज्वलन भैरवं धनुममोच कोपेन ज्वालामाला समाकुलं स गदां वियति प्राप्य ररासं बुधरोन्दतम्। संवट्टश्चाभवत्ताभ्यं शैलाव्याग्नियोदुसः ताभ्यं निष्पेष निर्नाद जडीकृतदिगन्तरं जगद्व्याकुलतां जातं प्रलयागमशङ्कया क्षणात् प्रशान्तनिर्नादं जलदुत्का समाचिरतं निष्पेषणं तयोर्भिमम शुभवनोगोचरं नियताथ गदां दण्डस्ततु ग्रसनमूर्धनि पपात पौरुषं हत्वा यथा दैवं पुरार्जितं ततु तेन प्रहारेण दृष्ट्वा सतीमिरादिश पपात भूमौ निसंज्ञो भूमिरेणुविभूषित ततो हारवो घोरसेनयोरुभयोरयोत् ततो मुहूर्तमात्रेण ग्रसन प्राप्य चेतनम् अपशक्तां तनुं दस्तं विलोलाभरणाम्बरां स चापि चिन्तयामास कृतप्रतिकृतक्रियां दिगस्तु पौरुषं मह्यं प्रभोरग्रेसर कथं मया श्रितानि सैन्यानि जिते मयि तानि च असम्भावितरूपो हि सज्जनो मुदते सुखं सम्भावितशक्तस्ते तस्य नायं परोऽपि वा एवं सन्दिते वेगेन समुतस्थो महाबल।
मुद्गरं कालदण्डाभं गृहीत्वा गिरिसन्निभं ग्रसनो घोरसङ्कल्प सन्दिष्टो सुपदस्तद रथेन त्वरितो गच्छ दास सादं तकं रणे समासादयं युद्धे ग्रसनो भाम्यमुद्गरम्। वेगेन महता रुद्रं चिक्षेप यं मूर्धनि विलोक्य मुद्गरं दीप्तं यमसम्भ्रान्तलोचन मज्जयमास दुर्धर्षं मुद्गरं त महाबल तस्मिन् प्रसिद्धे दूरं चण्डनं भीमकर्मणं यमेनं किङ्करणं च अयुतं निशिपेशः ततयुतं दृष्ट्वा हतं किं करवाहिनी दशार्बुदमिता क्रुधा ग्रसन यन्वधावत ग्रसनस्तु समालोक्य तं किं करमयं शुभां मेने यमसहस्राणि तादृग्रूपबलायिसा वियगाय ग्रसनं सेन बभूष सर्विष्टिभिः कल्पान्तघोरशङ्कासु बभूव समाहरण किञ्चिञ्चलेन विविधो केचित् बाणैरजिग्रामे पिपिसुर्गदया केचिन्मुद्गरवृष्टिभिः केचित् प्रहारैश्च ताडयामास रुन्दता अपरे किङ्करास्तस्य लम्बोर्बाहुमण्डले शिलाभिरपरे जग्नुर्द्रुमैरण्यमौषै तस्य परे च गात्रिषु दशना च निपातयन् अपरे मुष्टिभिः पृष्ठं किङ्करास्तडयन्ति च एवं च विद्युतस्तै च ग्रसनकृतमूर्छितः उच्छादगात्रं भूपृष्ठे निष्पिपे सहस्रश काश्चिदुत्थाय जग्नेशौ मुष्टिभिः किङ्करान्रणे काञ्चित् पादप्रहारेण धावन्यानुचूर्णयत् षड्केन स तानिन्ये यमलोकाय भारत स च किङ्करयुद्धेन प्रविधिग्निभिरिवैदशा तमालेक्य यमो शान्तं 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 च सतां स्वकान् आजगाम समुद्यम दण्डमहिषवाहन ग्रसनस्तु तमायन्तमाजग्ने रसि अचिन्तयित तत्कर्म ग्रसन शान्तगौर्या व्याघ्रान् दण्डेन संजग्ने स रथान्यवदद्भुवि तथा क्षणेन चोत्थाय सञ्चित्यात्मानमुद्दत भयवेगेन सहसा ययोयमर्थं प्रति पदादिशतं तं च समारुह्ययं सदा योगं यामास वायुभ्यामाकृष्य बलिनं त्वर यमपि सहस्रान्युत्सृज्य बाहुयुद्धे प्रवर्तते। ग्रसनं कटिवसेतु यं पृष्ठमरुद्घट भ्रामयामास वेगेन सममाविष्टचेतसं विमुचात यमकष्टात् कण्ठे वष्टव्यसासुरं वायुभ्यां भ्रामयामास सोऽप्यात्मानममोचयत्। ततो जग्नतुरन्योन्यं मुष्टिभिर्निर्दयोचतो दैत्येन्द्रस्यादिवीर्यत्वात् परिशान्ततरो यम स्कन्धे निधाय दैत्यस्य मुखं वृषन्ति मे इच्छत तमालक्ष्य ततो दैत्य शान्तमुपात्य चौजसा निष्पिपेश मयि पृष्ठे विनिघ्नं बाणिभिः ततो यमस्य वदनात् शुश्रवरुधिरं बहु निर्जीवमिति तं दृष्ट्वा ततः संत्यज्य दानव जयं प्राप्योदतं नादं मुक्त्वा सन्तस्य देवता स्वकं सैन्यं समासाद्य तस्तु गिरिरिवाचलः। नादेन तस्य ग्रसनस्य सङ्ख्ये महायुद्धे सर्वगात्र गते कृतार्थे हितां ते वसुधां च निष्प्रभे चकम्पिरेकां दिशिकासुरास्ति। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। इति श्रीस्कान्दे महापुराण 81 सहस्र्यां संहितायां प्रथमे माहेश्वर खण्डे कौमारिका खण्डे तारक सैन्य देवसैन्योर्मध्ये यमग्रसनयोर्युद्धवर्णं नाम सप्तदशोऽध्याय। अथ अष्टादशोऽध्याय। नारदोवाच। धनादीपस्य सम्भेन संयमैकर्मर्म मेदिभिः दीपादिषु परुदकृतेन सैन्यं चाभ्यर्थितं सुभिषं तदृष्टकर्म दैत्यस्य धनाध्यक्ष प्रतापवन् आकर्ण्य कृष्णचापसु जन्ममाजो महाबलं हृदि बिभ्याद बाणनं सहस्रेणाग्निवर्चसां सप्रसिद्धवीरो बाणनाम युतत्रयम् नियुक्तं ततः कोटिर्मद्बुधं च क्षिपक्षणात् तस्य तद्लग्रवं दृष्ट्वा क्रुद्धो गृह्यं गदा महागदां धनाध्यक्ष प्रतिक्षेप स्वर्गेप्सु सदनं यथा मुक्तयं वै नादुभुन् प्रलय यथा। उदनं बहुधा रावा जगिरे महाभया वैश सुमहान् जज्ञे जज्ञे खमायन् मेघसङ्कुलं साई वैष्णव शास्त्रे त्रैलोक्य व्यर्थिता गदा अयन्ति तं समालोक्य तण्डित्सङ्गदुदशं दैत्य गदा विघातार्थं शस्त्रवृष्टिमुमोचः चक्राणि कुण पान् शतग्नि पटिशं तथा परिघान् मूलसन् वृक्षन् गिरिशस्थूलविक्रम कदर्थे कृत्य शस्त्राणि तानि सर्वाणि सा गदा। कल्पान्त भास्करो यद्वन्यपत्वे दैत्यपश्यसि सतया गाढभिन्न सफेन रुधिरं तभवन्। निपपात रथा जम्बो वसुधां गतचेतन जम्बुं निपतितं दृष्ट्वा कुजम्बो घोरनिश्चय धनाधिपस्य संक्रुद्धो नादिना पुरयन् दिश चक्रे बाणमयं जालं सङ्कुतस्यैव पञ्जरम्। विच्छिद्य बाणजालं च मायाजालमिवोत्कटं मुमुच बाणन परांस तस्य यक्षा लिबली चिचिदलिलयस्तां दैत्यक्रोधिवद्वस निष्फलांस्तां ततो दृष्ट्वा बाणान् क्रुद्धो धनाधिप। शक्तिं जग्रा दुर्धर्ष शतघण्टा महासनं प्रेषिता सतदा शक्तिर्धारयामास तं रीति। यथाल्पबोधं पुरुषं दुःखं संसारसम्भवं तथास्य हृदयं भित्त्वा जगामधरणितलं। निमेषात् सोऽभिसन्तभ्य दानवो दारुणाकृति जग्रह पटिशं दैत्यो गिर्णामभेदनं सत्येन पटिशेन औजौ धनदस्य स्थानान्तरं द्राक्येन तीक्ष्णरूपेण मर्माक्षरं विसर्पिणा निर्विभेदा बीजातस्य हृदयं दुर्जनो यथा तेन पटिशघातेन धनुषा परिमुच्यत। निषसादर्थोपस्थे दुर्वाचा सुजनो यथा तथागतं तु तं दृष्ट्वा धनेशं वै मृतं यथा। राक्षसो निर्तिर्देवो निशाचरबलानुग अभिदुद्राव वेगेन कुजमं विक्रमम्। अत दृष्ट्वा दुर्धर्षं गुञ्जभो राक्षसेश्वरं हृदयमच दैत्यांस राक्षसे शरदं प्रति तदृष्ट्वा नोदितं द्वैतं सैनं प्रबलासं सुभीषणं रथादालुप्य वेगेन निरुति राक्षसेश्वरं खड्गेन तीक्ष्णधारणेन चर्मपाणिरधावत प्रविश्य दानवानिकं गजपद्मसरो यथा ताडयमा लोडयमास बहुधा विनिष्कृत्य सहस्रश चिच्छेद काञ्चित् शतशो विवेदान्यन्यनराशिना। सन्दष्टौष्टमुखे पृथिवीं दैत्यानां सुव्यभूरयद् ततो निशेषितप्रायां विलोक्य स्वं चमुं तदा मुक्त्वा धनवतीं दैत्य कुञ्जम्भो नृत्यं ययो लब्धसंज्ञस्तु शम्भोऽपि धनाध्यक्ष पदा पुनर्गन् जीवग्रां सजग्राह बद्धापाशे सहस्रधा मूर्तिमन्ति च रत्नानि पद्मादिं च निर्तथा वाहनानि च दिव्यानि विमानानि च सर्वश धनेषु लब्धसंज्ञस्तु तामवस्थां विलोक्य स निःश्वसन्दीर्घमुष्णं च रोषाताम्रविलोचन ध्यास्त्वस्त्रं गरुडं दिव्यं बाणं सङ्गाय कार्मुके मुमोच दानवान्निकीर्तं बाणं सदुदारणं प्रथमं कार्मुकं तस्य वनिजालमदृश्यत। निश्चेरुर्विस्फुलिङ्गानां कोटयोधनसतथा ततो जालाकुलं देव चक्रे शास्त्रं समं तथा तदर्थं सहसा दृष्ट्वा तमो भीमपराक्रम संवर्तमुचेतेन प्रशान्तं गारुडं तदा। ततस्तं दानवो दृष्ट्वा कुबेरं रोषविह्वल अभिदुद्रावेगेन पदातिर्धनदं धनदम् अथाभिमुखमायन्तं दैत्यं दृष्ट्वा धनाधिप बहवो सम्भ्रमाविष्ट पलायन परायण। ततः पलायतस्तस्य मुकुटो रत्नमण्डित पपात भूतले दीप्तो रविबिम्बमिवाम्बरात् यक्षाणामभिजातानां भग्नं प्रभवितेरणात् मर्तुं सङ्गामशिरसि युक्तं नो भूषणाय तद् इति विवश दुर्धर्षा नानाशस्त्रास्त्रपाणय युयुत् सर्वसदा यक्षा मुकुटं पर्याय वार्यते। अभिमानधना वीराधनस्य पदानुगा दानवर्ष च सम्प्रेक्ष्य दानवश्चण्डपौरुष भूषण्डीं विषाणाकारं गृहीत्वा शैलगौरवं प्रक्षीणो मुकुटस्तस्य निष्पिपेश निशाचरान्। तान् प्रमथ्यात नियुक्तं मुकुटं तं सखे रथे समारोप्य परमररिपुर्जित्वा धनदमासवे धनै च निधिं गृह्य स्वसेनैव समावृत। नादेन महता देवान् द्रावयामास सर्वस धनदोऽपि धनं सर्वं गृहीत्वा मुक्तमूर्धज पदाग्निरेकसन्तस्त प्राप्येकं दिनवस्थित। कुञ्जम्बेनाथ संसक्तो रजनीचरनन्दन मायामोघमाश्रित्य तामसीं राक्षसेश्वर मोहयामास दैत्येन्द्रो जगत्कृत्वा तमोमयं ततो विफलनेत्राणि दानवानं बलानि च न शेकुचलितं तत्र पदादपि पदं तदा ततो नानास्वर्षेण दानवानं महाचमु जघान निर्तिर्देवस्तमसा संहिताभिषं अन्यमानेषु दैत्येषु कुञ्जम्बे मूढचेतसि। महिषो दानवेन्द्रस्तु कल्पान्तं बोधनसन्निभ हस्तं चकार सावित्र मूल्कसङ्घातं बीजं भज्यन्त सावित्री परमाक्षि प्रतनिपिनी प्रणासमगमद्दिग्रं तमोघोरमनन्तरं ततो स्वत्र विस्फुलिङ्गाङ्गं ततः तमशुक्लं व्यजायत प्रोक्तुल्लारुणगौघं सर दिबालमलं सर। ततस्तमसि संशान्ति दैत्यं प्राप्तदर्शिष चक्रुकुरेण तमसा देवानिकं महान्वितम् अथ दाय धनुर्घोर विषं च सोपकं पमं कुञ्जम्बो धावत क्षिप्रं रक्ष देवबलं प्रति। राक्षसेन्द्र यन्तं दृष्ट्वा तं स बदानुग बिभ्याद निशितैर्बाणे कालशनि समशने न च सन्धानं न मोक्षवास्य लक्ष्यसे भिक्षेदुग्रे सर्ववाते ताञ्चरानतिलाभवात् ध्वजं शरण तीक्ष्ण नीच कर्म कर्ता मरदिश सारथिं चास्य बलेन रथनीडबद्धपाहरत् कालकल्पेन बाणेन तं च दक्षसाताडयत् सदूतेन प्रहारेण चकम्बे पीडितो हरिशं दैत्यराक्षसेन्द्रेण क्षिदीर्कम्बे नगो यथा ससुतासमासस्य मततं दुर्जयं रणे पदाति सरसरथं रक्षो वामकरेण स केशु निर्दिं गृह जानुनाक्रम्य स्थित ततः खड्गेन च शिरत् केतुमे सदमर्षण ततः कलौ जगे देवानां सुमहां सदा कुजम्बस्य वशं प्राप्तं दृष्ट्वा निर्तिमाहवे एतस्मिन्नन्तरे देवो वरुणपाशमुद्रित पाशेन दानवेन्द्रस्य बन्धासु भुजद्भयं ततो बद्धभुजं दैत्यं विफलीकृतपौरुषं ताडयमास गदया दया मुद्मिच मुत्सृज पाशभित् सतु तेन प्रहारेण श्रोतुभिः शतं जम्बर्दं श्रवन् ददारं कालमेघस्य रूपं विद्युल्लतावृतं तदवस्थागतं दृष्ट्वा कुञ्जमं महिषासुर सवितवदनाराभो मोक्तुं मयि सत्सुराभुभौ निर्तिबडं चैव तीक्ष्णदंशकटानत न तावभिप्रायमालोक्य तस्य दैत्यस्य भूषितुषितं यस्तरथा बुभौ भीतौ तत्पदादिप्रतौ द्रुतं जग्मचुर्महिषाद्वितौ शरणं पाक शासनं क्रुद्धोऽत्र महिषो दैत्यो वरुणं समुपाद्भवद् सर्वं तमन्तकमुखासन मालुक्य हिमदिति चक्रीशकं विसितं हि सङ्घातमुल्बणं वायव्यं शास्त्रमतुलं चन्द्रचक्रे द्वितीयकं वायुना तेन चण्डनं सशुंखेन भीमेन च महाहिमनिपातेन शस्त्रे चन्द्रप्रणोदितै गात्राण्यसुरसैन्यानां मदन्तसमन्तत भैता दानवा सर्वे शीतसजितपौरुषा कुचलितं तत्र नास्त्रान्या धातुमेव च महिषो निष्प्रयत्नश्च शीतेनाकम्पितानन असंसमालिङ्गपाणिभ्या मोहविष्टो ह्यदो मुख सर्वे ते निष्प्रतीकार दैत्यचन्द्रमसा जिता रणेच्छं दूरतस्त्यक्त्वा तस्तुस्ते जीवितेर्तार्थिन तत्र ब्रवीन् कालनेमिर्दैत्याक्रोधविधिपित बहुवर्तिकारिण क्रूरा सर्वशस्त्रास्त्रपारगा एकोऽपि प्रकृष्णं शक्तस्तुल्ययितं भुजै। एकीकोपोक्षमो ग्रस्तुं जगत्सर्वं चराचरम् एकैकस्यापि भयात् न सर्वे विधिभोगस किं तस्तनया चैव समरे परिनिर्जिता न युक्तस्मितचुराणं विशेष दैत्यजन्मनां राजस्थ तारकस्यापि दर्शै शतकमकं विरतानं रणशासौ क्रुद्धप्राणं हरिष्यति इति ते प्रोच्यमानापि नोचुकिते महासुर शीतेन न श्रुतयो भ्रष्टवाक्यस्य ते तथा मुखास्तथा भवन् दैत्यमितकल्पमहारणे तनिष्ठ न सजेतस्कान् दैत्यान् शीतेन पीडितान् मत्वा कालक्षमं कार्यं कालनिमिर्महासुर आश्रित्य मानवं मायं मितत्य महाबपु पुरयम च गगनं विदिश एव च एवमेतामेन्द्रसौ शरीरे भास्करायुधम् विदिशश्चैव पुरयमास पावके तत्र ज्वालाकुलं सर्वं त्रैलोक्यम भवक्षणात् तेन ज्वालासमूहेन इमं सुरगमद्भुतं तत्र क्रमेण विभ्रष्टं यदुर्दिनमामभौ तद्बलं दानवेन्द्रणं मायया कालनेमिन तदिष्ट्वा दानवानिकं लब्धसङ्गं जीवाकर उवाचारुणमत्यर्थं कोपरक्तान्तलोचन। दिवाकरुवाच नयारुणरथं शीघ्रं कालनेमिरथो यत विमध्ये तत्र विषमे भविता भूतसंशय जित ईश शङ्काचोथ वयं यद्रलमाश्रिता योजयामास रथं गरुडपूर्वज प्रजितोऽपि तैरस्तैः शीतचामरमाधारिभिः जगदीपोत भगवान् जग्राह विततं धनु सरोगौ वै पाण्डुपुत्र क्षिप्रमासीन् विशुद्युति शम्बरास्त्रेण सन्धाय बाणमेकं ससर्जः द्वितीयं चन्द्रजालेन युजितं प्रमुमोचः समरथं ससकृते तेषां रूपविपर्ययं देवनं दानवं रूपं दानवानं च दैविकं मत्वा सुरं सकानेव जग्ने घोरस्थलाघवाद् कालनेमिरुषाविष्ट कृतान्त इव संशये काञ्चित् खड्गेन तीक्ष्ण काञ्चिन्य नाराय च वृष्टिभिः काञ्चित् दद्राभिः घोराभिः काञ्चित् घोरे परसरे शिरांसि केशा चिदपात यद्रथाद् भुजाङ्गसदा सारथिं चोग्रवेगान् काञ्चित् पेशा सरस्य वेगात् काञ्चित् मुष्टिपातै। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। इति श्रीस्कान्दे महापुराण 81 सहस्र्यां संहितायां प्रथमे माहेश्वर खण्डे कौमारिका खण्डे तारक सैन्य देव सैन्ययोर्युद्धवर्णनं नाम अष्टादशोऽध्याय। ऊनविंशोऽध्याय। नारदुवाच। कालनेमिरुषाविष्टतिसां रूपेण बुद्धवान् दत्तो निमिं च दैत्यं मत्वा देव महाजव केशिषु गृह्यतं वीरं चकर्ष जनराज च ततो निमि रुवाचेदं कालनेमिं महाबलम्। अहं निमि कालनेमि सुतं मत्वा वदस्व मा भवता मोहिते नाजौ देवान् मत्वा सुरासखा सुरे सुदुर्जया कोट्यो नियता दश विधि तत सर्वास्त्रवारणं मुञ्च ब्रह्मास्त्रं त्वरान्वित सत्येन बोधितो दैत्यो मुक्तान्तं सम्भ्रमात्कुल बाणं ब्रह्मास्त्रविहितं मुमुच त्वरयान्वित ब्रह्मास्त्रं तत्प्रज्वाल ततमुखेषु महाद्भुतं देवानां साववत् सैन्यं सर्वमेव भयाकुलम्। सवरांसं ततः शान्तं ब्रह्मपदिहतं तदा तस्मिन् प्रतिहते श्रीभास्कर प्रभु महेन्द्रजालमास्ताद्य चक्रे भीषणं तनुं विस्फुर्जत्करसङ्घात समाक्रान्त जगत्त्रय तपतापदावनिनिकं गजमञ्जापगिं शोणितं लक्ष्यं दानवेन्द्राणं चकारान्दानि स प्रभु गजनाम गलन्मेद तेजसा तथैव तुरङ्गमा वसन्तश्च धर्मार्थरथिनोऽपि च इतश्चेतश्च शैलं प्रार्थयन्त सुधासुरा गिरिद्रोणी सद्बादं गिरीणं गहनानि च तेषां प्रार्थयतं शीघ्रं मनिनं च विसर्पिणं दावाग्निरज्वलतीव्रो घोरो न दग्धपादप द्वयार्थिन पुरो दृष्ट्वा त्वयं खलु लमाविलितं पुरचित्तमपि प्राप्तुं न सेकुरूपमा साधितुम् अप्राप्य शैलं भूमा भव्यासे द्रुतमेव ते तत्र व्यदृश्यन्त मृता दैत्येश्वरा भुवि रथा गजाश्च पतितास्तुरङ्गाश्च समाश्रिता समान्विता इतभवन्तु भवन्तु गलदद्रुतवसादज दानवानं कोटिकोटि व्यदृश्य तमितं तदा एवं क्षयो ज्ञानवानं तस्मिन् महति वर्तिते प्रकोपोद्भूतं तामाक्ष कालनेमिरुषातुर भव कालमेधाव सुरदो सदस्रद गम्भीरास्फोट निर्हाद जगदयङ्कबङ्कन प्रच्छाय गगनं सूर्यप्रभां सर्वं व्यसानयद् व्यनाशयद् बवर्षं शीतं च जलं दानवेन्द्रबलं प्रति तदिदं वृष्टिमासाद्य समास्तस्ततः क्रमात् बीजं पुरा इव मान प्राप्य वृष्टिं धरातले ततः स मेघरूपेण कालनेमिर्मासुरा सवृष्टिं बवसु ग्रां देवनिकेश दुर्जय तया वृष्टा पीड्यमान दैत्यरण्ये स देवता गतिं कांसी न पश्यन्ति गावसि दारिता इव परस्परं व्यलीयन्तं गजेषु तुरगेषु च रथेषु च भयस्तत्र तत्र तत्र निलिङ्गिरे निलिलिरे एवं ते लीलयमानस्व नियता कालनेमिना दृश्यन्ते पतिता देवा शस्त्रभिन्नङ्गसमुदय विभिन्न भिन्न मूर्धान तथा भिन्न रुजानव विपर्यस्तं रथाङ्गैः पतितं ददशक्तिभिः तुरङ्गाणां सहस्राणि गजनामयुतानि च रक्तेन दिशा घोरेण दुस्तरा च वन्महि। एवमाजो महादैत्य कालनेमिर्महासुर जग्निमूर्तमात्रेण गन्धर्वाणं दशायुतम् यक्षाणां पञ्चलक्षाणि किन्नराणां तथैव च जग्नि पिशाचमुख्यानां सप्तलक्षाणि निर्भय इतरेषां न सङ्ख्या त्यस्तै सुरजातिनिकायिनीं जग्ने सकोटिसक्रद कालनेमिर्मदत्कट। एवं प्रतिभये भीमे तदा मरमहाक्षये सङ्गुद्धावस्विनो वीरो चित्रकवचो जलबलौ जग्नचुस्तोरणे दैत्यम् एकैकं षष्टिविसरे निर्विद्यते महादैत्यं शम्भुका विविशुर्महिं ताभ्यां बाणप्रहारैस्तु किञ्चित्सोवाप्तचेतसा जग्राह चक्रं लक्षारं तैलगोत्वरणेभ्यकं तेन चक्रेण सोऽश्रीभ्यां चिच्छेदरथकुबरं जग्राह धनुर्दैत्य सरसासि विभो विषोपमान्। बवर्ष विषजोग्मुग्धिं शङ्का संसाद्याकाशगोचरं तावभ्यस्तैर्हृदय सर्वाच्छेद दुर्दैत्यसंसायकन्। तच्चक्रमस्तयो दृष्ट्वा विस्मितकोपमाविशद् जग्राहमुद्गरं भीम कालदण्डविभीषणम्। स तदमुद्भ्राम्य वेगेन चिचपास्य रथं प्रति तं तु मुद्गरमायन्त मालक्याम्बरगोचरे मुक्त्यारथा भुवो वेगा दवृतु तरकाश्विनौ तौ रथो सतु निष्पृश्य मुद्गरो चरसन्निभ। धारयामास धरणिं हेमजालपरिष्कृत तस्य कर्म दत्तं दृष्ट्वा तद्दृष्ट्वा विसजौ चित्रयुधिनौ। वज्रस्त्रं च प्रकुर्बाणौ दानवेन्द्रमयुद्धतां घोरवज्रप्रहारैस्तु दानवसपरीक्षत। रथो ध्वजो धनुश्चैव छत्रं च कवचं यथा तथा क्षणेन सदा भूतं सर्वसैन्यस्य पश्यत। तद्दिष्ट्वा दुष्करं कर्मं सुश्रीभ्यं भीमविक्रम नारायणसं बलवान् मुमोच रणमूर्धनि। ततः ससं वज्रसं कालनेमि चतुरुषा जीवग्राहं ग्राहयितुमश्विनौ प्रचक्रमे। तावद्विपायमालक्ष्य संत्यज्य समराङ्गणं मदादिवेगमानाङ्गौ वदतो वासयो भयत। तयोरनुगतो दैत्यकालनेमिर्मदन्मुहुः प्राप्तिर्दस्य बलं क्रूरो दैत्यानीकपदानुग। सकालैव कल्पान्ते यदा वास ममादूत तं दृष्ट्वा सर्वभूतानि बिभिसुर्बिल्हनानि तु हारवं प्रकुर्बाण तदा देवस्य मेनिरे पराजयं महेन्द्रस्य सर्वलोकक्षयाभयं। चेलुशिखरिणो मुख्या पेतुरुल्का नवस्थलान् जगजुर्लगदा दिक्षु सम्भूतसमारव। तां भूता विकृतिं दृष्ट्वा देवासन्द्रं भयावह मनसा शरणं जग्मुर्वासुदेवं जगत्पतिं। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणायिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सनो रक्षतु गोविन्दो भयातस्ति जगुत्सुरा स्वर्णं चिन्तं ज्ञात्वा भगवान् गरुडध्वज। विबुधैव च पर्यङ्काद्योगनिद्रां विहाय स लक्ष्मीकर युगान्भोज लालिताङ्घ्रिस रोरुह। शारदम्बर नीराब्ज कान्तिदेह छवि प्रभु कौस्तुभोद्भासि हृदय कान्तकेयूरभास्कर। विमिश्य सुर संक्षोभ्यं वैनतेय माता हृदं यद् आहुते विस्मिते तस्मिन् गरुडे दुःख्यते भृशं दिव्यनानस तदीक्षणरुचिरारुह्यागात्सुराभं। तत्र पश्यत देवेन्द्रं भयभीतमविद्युतं दानवैर्देन बाम्भोदद् सच्छाये सर्वतोत्कटै यथा हि पुरुषं घोरै रथरभागे रथकाङ्क्षिभिः। तत्राणान्याब्रोजन् विष्णु तुयमानुमुहुसुरै अभाग्ये परित्रातुं सुकृतं निर्मलं यथा। अथा पश्यत दैत्येन्द्रो वियति द्युतिमण्डलं सुरतमुदयाशीघ्रं कान्तं सूर्यशतं यथा। प्रभुं जातुमिच्छन्तो दानवास्तस्य तेजस गरुडं तमता पश्यन् कल्पन्ता नलभैरवं। तथैतं चतुर्बाहुं हरिचानुपमद्युतं तमालोक्य सुरेन्द्रास्तु हर्षसम्पूर्णमानसा। अयं सदैव सर्वेषां शरणं केशवरिह अस्मिन् जिते जिता सर्वा देवता न संशय। येन माश्रितलोके स यज्ञभागभुज मरा युद्धते समागम्य सर्व एव ततस्थल तत। तं जग्नुर्विविधैः शस्त्रैः परिवार्य समन्ततः कालनेमि प्रवृत्तयो दश दैत्यमहारथ शल्य बिभ्यादबाणानं कालनेमिर्जनार्दनं निमिषतेन बाणानं मथनो सिद्धिवीरसरै। जम्बकश्चैव सं दत्त्या शम्भुदश वीरेव च शिशैदेश्वरा सर्व विष्णुमेकैष संसारै। दशभिर्दशभिर्शल्यैर्जग्नु स गरुडं रणे तेषामृष्य तत्कर्म विष्णुदानवमुसूदनम्। एकं दानवं जग्ने षड्भिः षड्भिरजीवगै आकर्षणे कृष्णभूयस कालनिमिष्टविसरे। विष्णुं दिव्यादहृदये रोषादग्धविलोचन तस्य शोभन्त ते बाण हृदये तप्तकाञ्चन। मयूखायु संदिग्ध कौस्तुभस्फुरस्थित तेर्बाणे किञ्चिदा यत्सु हरिर्जग्रामुद्गरम्। स तमुदग्राहगृहेण दानवाय मुमुच वै दानवेन्द्रस्तमः प्राप्तं वियते वसते सरे चिचिद विधिल स क्रुद्धो दर्शयान् पाणिलाघवं ततो विष्णुप्रकोपित प्रां जग्राह भैरवं। तेन दैत्यस्य हृदयं ताडयमास विगत क्षणेन लब्धसंज्ञस्तु कालनेमिर्महासुर जगा तीक्ष्णाग्रां हेमघण्टा टपासिनीं तया वं भुजं विष्णुर्बिभेद दितिनन्दन। भिन्नं शक्त्या भुजं तस्य श्रुतशोणितवाममौ बलाहवे विद्युत्तं यथा मुहुः। ततो विष्णु प्रकुपितो जग्राह विपुलं धनु 17 च नारांसान् तीक्ष्णागान् मर्मं वैदिन दैत्यस्य हृदयं सर्वैर्विभेद च शरीर्विषभिः चतुर्भिः सारथिं तस्य रथं चैकेन पत्रिणां द्वाभ्यां धनुषि भुजं चैकेन पत्रिणा सबिन्दो हृदयगाढं दोषमूढो यथा नरः। रक्तारणप्रासुत्पीडा स चलितमानस संचरं कपे मारुतेन नैव चुदित किं सुकद्रुम। ततः कपिलमालक्ष्य कदं जग्राह केशव तां च वेगेन चिक्षेप कालनेमिवधं प्रति। सपपात शिरस्तुग्र सहसा कालनेमिन संचूर्णिर्तुतमं गस्तु निष्पिष्टमुकुटसर। सुतरक्तौ घरस्थं च सुतधातु बिर्वाचल पपात स्वे रथे मग्नो विसञ्जशिष्टजीवनां वैदस्य रथोपस्थे दानवस्य स्थितोरिहा। मितपूर्वमुवाचेदं वाक्यं चक्रायुध प्रभु वचसुरविमुक्तोऽसि साम्प्रतं जीव निर्मित ततः स्वल्पेन कालेन अहमेव तवान्तक। एवं वचस्तस्य निशम्य विष्णु सर्वेश्वरस्य तरतमेव निनाय युदूरं किल कालनेमिनो तथा सारथि लोकनाथात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। इति श्रीस्कन्दे महापुराण 81 सहस्रं संहितायां प्रथमे माहेश्वर खण्डे कौमारिका खण्डे देवासुर संग्रामे कामलनेमिर्कृत युद्ध संमर्दे विष्णुसमक्यालनेमिर्युद्ध वर्णनं नाम एकोनविंशोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृता। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृता। नमामि समीशानं निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। र हामी अब स्कन्द महापुराण अन्तर्गत माहेश्वर खण्डका कौमारीका खण्डमा भएका कथाहरूको प्रवचनमा छौँ। आज हामी कुमारको अनुताप भगवान विष्णुले उहाँलाई सम्झाउनुहुन्छ र उहाँको सम्मतिले स्कन्दद्वारा 3 शिवलिङ्गको स्थापना र भगवान शिवबाट वरदान पाएको कुरा आउँछ। अर्जुनले भन्नुहुन्छ, महामुनि, हजुरले कथाको बिचमा जुन कुमारनाथको महात्म्यको चर्चा गर्नुभएको थियो त्यो मलाई विस्तारपूर्वक बताउनुहोस्। नारदजी भन्नुहुन्छ, अर्जुन, भगवान कार्तिकेयजीले तारकासुरको वध गरी स्वयं यो कुमारेश्वर नामक शिवलिङ्गको स्थापना गर्नुभएको थियो। म देवताका सेनानायक र सबैका शासन गर्नमा समर्थ कुमार कार्तिकेयलाई प्रणाम गर्दै उहाँको महान चरित्रको वर्णन गर्छु। तपाईँ एकाग्र चित्त भएर सुन्नुहोस्। अब नारदजी र यहाँ अर्जुनको बीचमा भएको कथा आइरहेको छ। हामी यो आज 2082 साल कार्तिक महिनाको 10 गते षष्ठी तिथि, जसलाई छठ पर्वको रूपमा मानिन्छ, त्यसमा परिरहेका छौँ। नारदजी भन्नुहुन्छ, अर्जुन, तारकासुर मरेपछि परम बुद्धिमान कार्तिकेयको मन अत्यन्त उदास भयो र उहाँ शोक गर्न लाग्नुभयो। उहाँले स्तुति गर्ने देवताहरूलाई रोकेर भन्नुहुन्छ, देवगण, म पातकीको जुन सर्वथा शोचनीय छ गुणगान कसरी गर्नुहुन्छ? यद्यपि पापाचारीको वध गर्नमा त कुनै दोष छैन, तथापि यो तारकासुर त भगवान शङ्करको भक्त थियो।
यो स्मरण गर्दै मलाई बडो शोक भइरहेको छ। यसैले म कुनै प्रायश्चित सुन्न चाहन्छु, किनकि प्रायश्चित गर्यो भने ठुला भन्दा ठुला पाप पनि नष्ट हुन्छ। भगवान शङ्करको बुद्धिमान पुत्र कार्तिकेयजीले जब यस प्रकार शोक गर्नुभएको थियो, त्यो समय भगवान विष्णु भन्नुहुन्छ, हे महेश नन्दन, यदि श्रुति, स्मृति, इतिहास र पुराणलाई प्रमाण मान्छ भने दुष्टको वधमा कुनै दोष छैन। के भन्छ भने श्रुति स्मृति स्वेतिहास पुराणम च शिवात्मज प्रमाणम चेततम दुष्ट वधे दोषो न विद्यते। यो कुमारखण्डको 26औं अध्यायमा 11औं श्लोकमा भनेको कुरा हो। जो निर्दय मनुष्य अर्कालाई अर्काको प्राणले आफ्नो प्राणको पोषण गर्छ, त्यसको वध गर्नु कल्याणकारी हुन्छ, किनकि आफ्नो दोषपूर्ण आचरणले त्यो मनुष्य नरकमा जान्छ। रक्षाको कार्यमा लगेका समस्त पुरुषद्वारा यदि पापचारीको वध नगर्ने हो भने त ती असमर्थ मनुष्य कसको शरणमा जाने तथा सम्पूर्ण विश्वको धारण गर्ने धर्मस्वरूप वेद र यज्ञ कसरी सम्पन्न हुन्छ? यसैले भन्नुहुन्छ विष्णुजीले कार्तिकेयलाई, तपाईँले तारकासुरको वध गरी पुण्य प्राप्त गर्नुभयो, तपाईँलाई कुनै पनि प्रकारको पाप लाग्दैन। यसमा पनि भगवान शङ्करका भक्तको लागि यदि तपाईँको धेरै आदर छ भने उसको लागि एउटा उत्तम उपाय बताउँछु, सुन्नुहोस्। जसो गर्यो भने जन्मभरको पापबाट छुटकारा मिल्छ र यो एक कल्पसम्म रुद्रलोकमा दिव्य शरीर धारण गरी त्यो मनुष्य परमानन्दको उपभोग गर्छ। स्कन्द कुमार, पाप गरेपछि जसलाई धेरै अधिक पश्चाताप हुन्छ उसको लागि भगवान शङ्करको आराधनाभन्दा ठुलो कुनै उपाय छैन, जसको महिमाको वर्णन गर्नमा ब्रह्माजी पनि समर्थ हुनुहुन्न तथा जसको विषयमा केही भन्नुमा श्रुति पनि भयभीत हुन्छन् कि भगवान महेश्वरभन्दा ठुलो अरू कुनै वस्तु छैन भनेर विष्णुले सम्झाउनुहुन्छ कार्तिकेयलाई। त्रिलोकमा भगवान शङ्करको बिना अथवा शङ्कर बाहेक अरू कुनै त्यस्तो देवता छैनन्, जसको पृथ्वी रथ हुन्, ब्रह्माजी सारथी हुन्, म बाण हुँ, मन्दराचल धनुष हुन्, चन्द्रमा र सूर्यरथका भाङ्रा हुन्। कोही कोही योग मार्गले भगवान शङ्करको आराधना बताउँछन्, परन्तु सदा शून्यको उपासना गर्ने ती योगीको मार्ग सर्वसाधारणको लागि साध्य छ। त्यसैले जो भोग र मुक्ति दुवै चाहन्छ त्यसले उहाँको लिङ्गमय स्वरूपको आराधना गर्नुपर्छ। सृष्टिको आदिमा म र ब्रह्माजीको विवादमा भगवान शिव लिङ्ग रूपमा प्रकट हुनुभएको थियो। त्यो लिङ्गमय स्वरूपमा सम्पूर्ण चराचर जगत विलीन हुन्छ। यसैले वेदमा त्यसलाई लिङ्ग भनिएको हो। जो परम बुद्धिमान भगवान शङ्करको स्वरूपभूत लिङ्गको श्रद्धा र पवित्र भावले जलको द्वारा स्नान गराउँछ उसले मानौ ब्रह्माजीदेखि लिएर तृण पर्यन्त यो सम्पूर्ण जगतलाई तृप्त गरिदियो। माटोको, काठको, इँटाको, पत्थरको मन्दिर बनाएर जुन भगवान शिवलाई अर्पित गर्छ त्यसले क्रमशः 100 गुणा फल प्राप्त गर्छ। त्यसैले महासेन, तपाईँले आफ्नो प्रायश्चित गर्नको लागि शिवलिङ्गको स्थापना गर्नुहोस्। भगवान विष्णुले त्यसो भनेपछि सबै देवता हो ठिक हो, ठो ठिक हो भन्न लागे। तत्पश्चात महादेवजीले कार्तिकेयलाई आफ्नो छातीमा लगाएर भन्नुहुन्छ, वत्स, तिमी मेरो भक्तमा जुन यति कृपा राख्छौ यसले गर्दा तिमी माथि मेरो प्रेम अझ बढ्यो, अझ प्रगाढ भयो। जगद्गुरु भगवान वासुदेवले जे भन्नुभयो त्यो यथार्थ हो। जो म हुँ त्यो भगवान विष्णु भनेर जान्नुपर्छ, अथवा जो भगवान विष्णु हुन्छ त्यो मै नै हुँ। जस्तै दुई दीपकमा प्रकाशको दृष्टिले कुनै अन्तर हुँदैन, त्यसै प्रकार हामी दुवैमा किञ्चिन मात्र अन्तर पनि छैन। जो हे स्कन्द कुमार, जो भगवान विष्णुसँग द्वेष गर्छ त्यो मसँग पनि द्वेष गर्छ, र जो उहाँको अनुगमन गर्छ त्यो मेरो पनि अनुगामी हो, यस्तो जान्नुपर्छ, त्यो नै मेरो भक्त सबै भक्त हो भनेर यहाँ शिवजी सम्झाउनुहुन्छ। र यो 26औं अध्यायको श्लोकमा छ, यो ह्ययं स हरिर्गेयो यो हरि सोहमित्युत नावयोरन्तरं किञ्चित् दीपयोरिव सुव्रत एनं दृष्टि समां दृष्टि यो न्वेत्वेनं समानुग। त्यसैले हामी दुईटै एउटै हौँ भनेर उहाँले सम्झाउनुहुन्छ। त्यसपछि कुमार भन्नुहुन्छ, पिताजी हजुरको भन्नु भनाइ एकदम ठिक हो, म हजुरलाई र भगवान् विष्णुलाई एकै मान्दछु। भक्त वत्सल भगवान् विष्णुले जे मलाई जुन मलाई शिवलिङ्ग स्थापना गर्नको सल्लाह दिनुभयो, त्यही कुरा तारकासुरको वधको समय पहिले आकाशवाणीले पनि मलाई भनेको थियो। अत म सबै पापको नाश गर्ने शिवलिङ्गको स्थापना गर्छु, त्यो शिवलिङ्ग मेरा पापलाई शान्त गर्छ। यो भनिकन अग्निनन्दन स्कन्दनले विश्वकर्मालाई बोलाउनु भयो र आदेश दिनुभयो कि तपाईँ शीघ्र तीन विशुद्ध शिवलिङ्ग तयार गर्नुहोस्। कार्तिकेयको आज्ञाको अनुसार विश्वकर्माले तीन विशुद्ध शिवलिङ्ग तयार गरे र कुमार कार्तिकेयलाई समर्पित गरे। त्यसपछि भगवान विष्णु, शिव तथा ब्रह्मा आदि देवताको साथ स्कन्दले पहिले पश्चिम दिशामा केही पर प्रतिज्ञेश्वर नामक परम सुन्दर शिवलिङ्गको स्थापना गर्नुभयो। तब भगवान महेश्वरले कुमारको प्रसन्नताको लागि स्वयं वरदान दिनुभयो, जो यो स्थानमा कार्तिक र चैत्र मासमा चैत्र मासको अष्टमीमा स्नान, उपवास र पूजा र जागरण गरी निवास गर्छ, त्यसले मृत्युलाई पनि जित्नेछ। त्यस पछाडि त्यहाँबाट आग्नेय कोणमा जहाँ दैत्यको कपालले शक्ति निस्केको थियो, त्यहाँ कार्तिकेयले अर्को शिवलिङ्गलाई स्थापित गरे। सबैको पाप नाश गर्ने त्यो कल्याणकारी शिवलिङ्ग कपालेश्वर नामले प्रसिद्ध भयो। कपालेश्वरको समीप त्यो शक्तिको पनि स्थापित गरी कुमारले स्थापना गरे, जसलाई कापालीश्वरी केश्वरी देवीको नाम प्रसिद्ध भइन्। र त्यहाँबाट उत्तर दिशामा एक तीर्थ छन् जसलाई शक्ति छिद्र भन्छन्। त्यहाँ सबै पापको नाश गर्ने कल्याणमयी पाताल गङ्गा प्रकट भइन्। त्यसमा स्नान गरी स्कन्दले सबै देवताका साथ कृपापूर्वक तारकासुरलाई जलाञ्जलि दिए, जसको सङ्कल्प वाक्य यो थियो: महर्षि कश्यप कुलमा उत्पन्न शिवभक्त तारकलाई अर्पित गरिएको जान्ने यो तिलसहित जल अक्षय भावले प्राप्त होस्। र भगवान महेश्वरले प्रसन्न भई स्कन्दलाई भन्नुहुन्छ, जो मनुष्य चैत्र महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा स्नान गर्छ, उपवास गर्छ, भगवान कपालेश्वरको पूजन गर्छ, त्यो तेजस्वी महात्माको मा वधजनित पातकबाट मुक्त हुन्छ। यदि यो तिथि सोमबार छ भने त शिवयोग हो र तैतिलकरण हो भने यी छ योगको एकत्र भएपछि जो पुरुष शक्ति छिद्र नामक तीर्थमा स्नान गरी रातमा रुद्रीयको जप गर्छ, त्यो सशरीर रुद्रलोकमा जान्छ भनेर भगवान शङ्करले यो भन्नुभयो। यो सुनेपछि स्कन्द कुमार धेरै खुसी भए अनि सबै देवता आनन्दमग्न भए, साधु साधु। अनि अर्को तेस्रो शिवलिङ्गको स्थापना गर्नको इच्छा भएका कार्तिकेयले ब्रह्माजीलाई खुसी पार्नको लागि भन्छन्। ब्रह्माजीले भन्नुहुन्छ, कुमार, म स्वयं अर्को लिङ्गको निर्माण गर्छु। यो भनेपछि ब्रह्माजीले स्वयं सबै दोषले रहित मनोहर शिवलिङ्गको निर्माण गर्नुभयो। यस प्रकार सबै देवताले पनि स्कन्दलाई प्रसन्न गर्नको लागि त्यहाँ एक सुन्दर सरोवर तयार गरे। त्यसमा गङ्गा आदि समस्त तीर्थको स्थापना गरे। भन्छन्, जबसम्म यहाँ यो सरोवर रहन्छ तबसम्म तिमीहरू सबै तीर्थहरू यहाँ निवास गर। तब स्कन्दको प्रसन्नताको लागि सब तीर्थले एवमस्तु भनी देवताको आज्ञा स्वीकार गरे। तत्पश्चात स्कन्दले प्रसन्नतापूर्वक त्यो सुन्दर सरोवरमा स्नान गरे। सब तीर्थको जलले भक्तिपूर्वक त्यो शिवलिङ्ग स्नान गराई भलो भाँति भाँति भाँतिका फुलले सद्यो जातादि आदि 5 मन्त्रद्वारा पूजन गरे। पूजाको समय साक्षात् भगवान महेश्वर स्थावर जङ्गम प्राणीका साथ शिवलिङ्गमा स्थित भयो। स्वयं पूजन सामग्री ग्रहण गर्नुभयो। भक्तिभावमा डुबेका स्कन्दले पूजन गर्दै समय भगवान शङ्करलाई सोध्छन्, भगवान हजुरलाई कुन उपहार चाहिँ प्रयोग गर्यो भने, अर्पित गर्यो भने के के फल प्राप्त हुन्छ भनेपछि भगवान महेश्वर हुनुहुन्छ, जो मेरो लिङ्गको स्थापना गर्छ र जसकोले सुन्दर मन्दिर बनाउँछ त्यो कल्पभर मेरो लोकमा निवास गर्छ। जो मेरो मन्दिरमा झाडु दिन्छ, लगाउँछ, धुल आदि हटाएर शुद्ध गर्छ, त्यो सबै रोगबाट छुट जान्छ। देव मन्दिरलाई चुना आदिले पोतेर भने मनुष्यको शरीर दृढ हुन्छ। पुष्प, दुध आदि, कुश, तिल, जल, अक्षता र सरसौँले भगवान शङ्करको मस्तकमा अर्घ दियो भने मनुष्य 10,000 वर्षमा स्वर्गमा निवास गर्छ। दही र दुधले शिवलिङ्गलाई स्नान गरायो भने मनुष्य शरीर निरोग हुन्छ। जल, दही, दुध र घिउले स्नान गर्यो भने 10 गुणा फल प्राप्त हुन्छ। उपयुक्त वस्तुले स्नान गराई भक्तिपूर्वक गोधुम, चूर्ण आदिको द्वारा उबटन लगाउने, फेरि कपिला गाईको पञ्चगव्य लिएर गङ्गाको जलले स्नान गरायो विधिपूर्वक पूजा गर्ने, त्यसो गर्ने पुरुष मेरो परम धाममा प्राप्त हुन्छ। कुश मिश्रित जलको अपेक्षा गन्ध मिश्रित जल उत्तम हुन्छ। त्यसलाई पनि तीर्थको जल श्रेष्ठ हुन्छ र अनि सबै तीर्थको जलको अपेक्षा महिसागर तीर्थको जल श्रेष्ठ हुन्छ। तामा, चाँदी र सुनको कलशबाट स्नान गराएपछि क्रमशः 100 गुणा फल प्राप्त हुन्छ। यसै प्रकार चन्दन, अगर, केसर तथा कर्पूर अर्पण गर्नेले उत्तरोत्तर अधिक फल प्राप्त हुन्छ। यी सब वस्तुलाई मेरो अङ्गमा लगायो भने मनुष्य धनवान, सौभाग्यवान तथा सुखी हुन्छ। गुग्गुलको धूप उत्तम मानिएको छ, त्यसले पनि श्रेष्ठ अगुरु हो। यी सबै धूपले मलाई अर्पण गर्यो भने सुख र स्वर्गको प्राप्ति हुन्छ। दीपदान गर्ने पुरुष कीर्ति तथा उत्तम नेत्र प्राप्त गर्छ। नैवेद्य अर्पण गर्यो भने मनुष्य मिष्टान्न भोजी हुन्छ। अखण्ड बिल्वपत्र र भाँति भाँतिका पुष्पले शिवलिङ्गको पूजा गर्यो भने मनुष्य 1 लाख वर्षसम्म स्वर्ग निवास गर्छ। भगवान शिवलाई चवर चढायो भने मनुष्य राजा हुन्छ र शिव मन्दिरमा गीत, वाद्य र नृत्य गरी शुद्ध चित्त भएको मनुष्य मलाई प्राप्त गर्छ भन्नुहुन्छ भगवान शिवले। मेरो पूजाको लागि शङ्ख र घण्टा दान गरी गर्ने दाता अवश्य विद्वान हुन्छ। मेरो रथयात्राको उत्सव गरी गर्ने गरी मनुष्य चिरकालसम्म शोकबाट मुक्त हुन्छ। मलाई नमस्कार र प्रणाम गरी मानव महान कुलमा जन्म लिन्छ। जो मेरो आगे शास्त्रको पाठ गर्छ त्यो ज्ञानी हुन्छ। भक्तिपूर्वक मेरो स्तुति गरेपछि मनुष्य मनको मोहबाट मुक्ति पाउँछ। मेरो अगाडि आरती घुमायो भने उपासक पीडारहित हुन्छ। मलाई शीतल चन्दन अर्पण गर्यो भने दुःखित जनित सन्तापबाट छुटकारा मिल्छ। शिवलिङ्गको समेत आफ्नो शक्ति अनुसार दान गर्यो भने दातालाई त्यो दानको 100 गुणा फल मिल्छ तथा यो लोक र परलोकमा आनन्दको भागी हुन्छ। म सभा शिवलिङ्गलाई प्रणाम गर्यो भने 15, त्यसलाई स्नान गरायो भने 20 तथा उसको विधिपूर्वक पूजा गर्यो भने 100 अपराध क्षमा दिन्छु भन्नुहुन्छ यहाँ। कुमार, यो तीर्थमा पूर्वोक्त सम्पूर्ण फलको प्राप्ति हुन्छ। जो व्यक्ति कुमारेश्वर नामले यहाँ मेरो पूजा गर्छन् ती पूर्वोक्त सम्पूर्ण फलका भागी हुन्छन्। हे छोरा, जस्तो काशीपुरमा म विश्वनाथको रूपमा विश्वास गर्छु, त्यसै गरी यो क्षेत्रमा कुमारेश्वर नाम धारण गर्छु। देवताको समीप भगवान शङ्करले यो वचन भनेपछि कुमार कार्तिकेयको विस्मय फेरि बडो विस्मय भयो। हे भगवान गिरिजापतिलाई नमस्कार गर्दै भन्छन्, जुन सब प्रकारका रोग शोकले रहित छन् ती कल्याण स्वरूप भगवान शिवलाई नमस्कार। जो सबैका भित्री मन रूपले निवास गर्नुहुन्छ उहाँलाई नमस्कार। सम्पूर्ण देवताले पूजित भगवान शङ्करलाई नमस्कार। भक्तजनमा निरन्तर कृपा गर्ने हजुर भगवान महेश्वर नमस्कार। सबैको उत्पत्तिको कारण भगवान भवलाई नमस्कार। भगवान हजुर भवको उद्भव संसारको स्रष्टा हुनुहुन्छ, हजुरलाई नमस्कार। कामदेवको विध्वंस गर्ने हजुरलाई नमस्कार। हजुर गूढ भावले महान व्रतको पालन गर्नुहुन्छ, यस्तालाई नमस्कार। हजुर माया रूपी गहन वनको आश्रय हुनुहुन्छ अथवा सबैलाई आश्रय दिनुहुन्छ, हजुरको स्वरूप योग माया समावृत भएको कारण दुर्बोध छ, हजुरलाई नमस्कार छ। प्रलयकालमा जगतको संसार समार गर्ने सर्व नामधारी हजुरलाई नमस्कार। शिवरूप हजुरलाई नमस्कार। हजुर पुरातन सिद्धरूप हुनुहुन्छ, हजुरलाई नमस्कार छ। कालरूप हजुरलाई नमस्कार छ। हजुर सबैको कल्याण कलना गणना गर्ने भएको कारण कल नामले प्रसिद्ध हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हजुर कालको कलाको अतिक्रमण गरी त्यसभन्दा धेरै टाढा हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हजुर स्वाभाविक ऐश्वर्यले सम्पन्न हुनुहुन्छ, हजुरलाई नमस्कार। आप अप्रमेय महिमा भएका वृषभ तथा महासमिधिले सम्पन्न हुनुहुन्छ, हजुरलाई नमस्कार। हजुर सबैलाई शरण दिनुहुन्छ, हजुरलाई नमस्कार। हजुर निर्गुण ब्राह्मण हुनुहुन्छ, हजुरलाई नमस्कार। हजुरका अनुगामी सेवक भयानक गुण सम्पन्न छन्, हजुरलाई नमस्कार छ। नाना भुवनमा अधिकार राख्ने हजुरलाई नमस्कार। भक्तलाई मनोवाञ्छित फल प्रदान गर्ने हजुरलाई नमस्कार। भगवान हजुर नै कर्मको फल दिनुहुन्छ, हजुरलाई नमस्कार। हजुर नै सबैलाई धारण पोषण गर्नुहुन्छ, धाता र उत्तम कर्ता हुनुहुन्छ, हजुरलाई सदा नमस्कार छ, सर्वदा नमस्कार छ। हजुरको अनन्त रूप छन्, हजुरको कोप सबैको लागि असह्य छ, हजुरलाई सदैव नमस्कार छ। हजुरको स्वरूपको कोही माप हुन सक्दैन, हजुरलाई नमस्कार छ। वृषभेन्द्रको लाई हजुरले वाहन बनाउनु भएको छ, हे भगवान महेश्वर हजुरलाई नमस्कार छ। हजुर सुप्रसिद्ध महौषध रूप हुनुहुन्छ, हजुरलाई नमस्कार छ। सम्पूर्ण व्याधिलाई विनाश गर्ने हजुरलाई नमस्कार। हजुर चराचर स्वरूप सबैलाई विचार दिने कुमारनाथको नामले प्रसिद्ध तथा परम कल्याणकारी हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हे प्रभु, हजुर मेरो स्वामी हुनुहुन्छ, सम्पूर्ण भूतका ईश्वर एवं महेश्वर हुनुहुन्छ। हजुर नै समस्त भोगका अधिपति हुनुहुन्छ, वाणी बल र बुद्धिका अधिपति पनि हजुर हुनुहुन्छ। हजुर नै क्रोध र मोहमा शासन गर्नुहुन्छ, पर र अपर कारण र कार्यका स्वामी पनि हजुर हुनुहुन्छ। सबैको हृदय गुहामा निवास गर्ने परमेश्वर तथा मुक्तिका अधीश्वर पनि हजुर हुनुहुन्छ, हजुरलाई नमो नमस्कार छ भनेर यहाँ कुमारले भगवान शङ्करको स्तुति गर्छन्। पार्वती नन्दन स्कन्दनले सबैलाई वर दिने शूलपाणी भगवान उमापतिको यसरी स्तुति गरी उहाँको चरणमा मस्तक झुकाएर नमो नमको उच्चारण गरे। यहाँ के भनेको छन् भन्दाखेरि नमो शिवायस्तु निरामयाय, नमः शिवायस्तु मनोमयाय, नमः शिवायस्तु सुरार्चिताय, तुभ्यं सदा भक्त कृपापराय, नमो भवायस्तु भवद्भवाय, नमोस्तु ते ध्वस्तत् मनोभवाय, नमोस्तु ते गुणमहाव्रताय, नमोस्तु माया गहनाव्रयाय, नमोस्तु सर्वाय नमः शिवाय, नमोस्तु सिद्धाय पुरातनाय, नमोस्तु कालाय नमः कलाय, नमोस्तु ते कालकलाते गाय, नमो निसर्गात्मक भौतिकाय, नमोस्तु मेको मेयो क्षमर्धिकाय, नमः शरण्याय नमो गुणाय, नमोस्तु ते भीम गुणानुगाय, नमोस्तु ते नमोस्तु नाना भुवनाधिकर्ते, नमोस्तु भक्ताभिमतप्रदात्रे, नमोस्तु कर्म प्रसवाय धात्रे, नमः सदा ते भगवन् सुकर्ते। अनन्तरूपाय सदैव सदैव तुभ्य असह्य कोपाय सदैव तुभ्यं, अमेकमानाय नमोस्तु तुभ्यं, विषेन्द्रयानाय नमोस्तु तुभ्यं, नमः प्रसिद्धाय महौषधाय, नमोस्तु ते व्याधिगणापहाय, चराचराय विचारदाय कुमारनाथाय नमः शिवाय। महेश भूतेश महेश्वरो श्री कामेश बागीश बलेश धीश क्रोधेश मोहेश परापरेश, नमोस्तु मोक्षेश गुहा गुह्याशयेश। स्कन्द पुराण माहेश्वर खण्डको कुमारी खण्डको 27औं अध्यायको 4 देखि 27 सम्म श्लोकमा हो। यसै गरेपछि भक्तिभावले भरिएका आफ्ना योग्य स्तवन सुनि शिवजी सन्तुष्ट हुनुभयो र पुत्र कार्तिकेयको उनलाई चिरकालसम्म अनुनयन गर्दै हुनुहुन्छ, छोरा, मेरो भक्तको वध गर्नेको जुन दुःख तिम्रो मनमा भयो त्यसको विचार तिमीले गर्नु पर्दैन। आफ्नो यो कर्मले तिमी मुनिको लागि पनि स्पृहणीय बन्यौ। जो व्यक्ति सायंकाल र सबेरे पूर्ण भक्तिपूर्वक तिमीले गरिएको यो स्तुतिले मेरो स्तवन गर्छ, त्यसलाई जुन फल प्राप्त हुन्छ त्यो वर्णन गर्दछु, सुन।
उसलाई कोही रोग हुँदैन, दरिद्रता हुँदैन, सबै प्रियजनबाट वियोग हुँदैन। त्यो यो संसारमा दुर्लभ भोगको उपयोग गरी मेरो परम धाम प्राप्त गर्छ। यति मात्रै होइन, म उसलाई र अरू पनि परम दुर्लभ वर प्रदान गर्छु। छोरा, म तिम्रो भक्तिले धेरै प्रसन्न भएँ र तिम्रो प्रसन्नताको लागि सबै कुरा गर्छु। जो मनुष्य वैशाख महिनाको पूर्णिमाको महिसागरको तटमा मेरो स्तुति गर्छन् तिनलाई त्यो सब दान पूजन अक्षय हुन्छ। जो मानव वैशाखको पूर्णिमाको यहाँको सरोवरमा स्नान गर्छन् उनले सब तीर्थको स्नान जनित फलको प्राप्त हुन्छ। कार्तिकेय, जब कहिले अनावृष्टि हुन्छ, नाना प्रकारको उत्तम कलशद्वारा विधिपूर्वक गन्धयुक्त जलले मलाई 1, 3, 5 अथवा 7 रातसम्म स्नान गराउँ र मेरो सर्वाङ्गमा कुमकुमको लेप गर। फेरि 2 वर्ष धारण गराई लाल कनेरको पुष्पले तथा जवाको पुष्पले र फुलको मालाले मेरो पूजन गर। पूजन पश्चात उत्तम व्रतको पालन गर्ने तपस्वी ब्राह्मणलाई भोजन गराऊ। मेरो प्रसन्नताको लागि 1 लाख आहुति हवन गर। ग्रहादिको शान्तिको लागि पनि हवन गर। त्यसपछि भूमिदान गरी गाईको लागि दैनिक ग्रास अथवा एक दिनको खानाको लागि पर्याप्त चारा दाना आदि देऊ। तत्पश्चात मङ्गल शान्तिपाठ एवं रुद्रको जप गराऊ। यो विधानले उत्तम ब्राह्मणद्वारा अनुष्ठान गरायो भने जल शून्य बादल पनि त्यो समय अवश्य वर्षा गर्छ। भाँति भाँतिका धान्य तथा हरिहरि घाँसले वसुधा पूर्ण हुन्छन्, पृथ्वी परिपूर्ण हुन्छन्। मनुष्य र पशुमा कोही रोग हुँदैन। यो अनुष्ठानको प्रभावले राजा धर्मपरायण हुन्छन्। शत्रु मण्डलीले त त्यहाँ कहिल्यै पीडित हुँदैन। जो मनुष्य यहाँ भक्तियुक्त भई मलाई घृतले स्नान गराउँछन् त्यसलाई कन्यादानको फल हुन्छ। जो दुध अथवा पञ्चामृतले स्नान गराउँछन् त्यसले अग्निष्टोम यज्ञको फल प्राप्त गर्छन् र जो कुमारेश्वर तीर्थमा मृत्यु प्राप्त गर्छन् त्यो महाप्रलयकालसम्म मेरो लोकमा निवास गर्छन्। अयनारम्भको दिन विषुव योगमा जब दिन रात बराबर हुन्छन्, चन्द्रमा सूर्यको ग्रहणकालमा पूर्णिमा तथा अमावस्या तिथिमा सङ्क्रान्तिको समय तथा वैधृति योगमा जो मनुष्य मही सागरसँगमा स्नान गरी भक्तिपूर्वक कुमारेश्वरको पूजा गर्छन् त्यसको पुण्य फलको वर्णन सुन। पृथ्वीको सम्पूर्ण तीर्थमा स्नान गर्ने जुन फल प्राप्त हुन्छ तथा सम्पूर्ण शिवलिङ्गलाई पूजन गर्दा जो सर्वश्रेष्ठ फल छ त्यो सब त्यसलेबाट प्राप्त गर्छन्। कुमारेश्वरको सेवाले मनुष्यलाई निश्चित रूपले आरोग्य, पुत्र, धन तथा उत्तम सुख प्राप्त हुन्छ। जो तपस्वी यो तीर्थमा ब्रह्मचर्यको पालन गर्छन्, पवित्रतापूर्वक निवास गर्छन्, ती सर्वश्रेष्ठ पाशुपत योगको प्राप्त गर्छन् र ममा लीन हुन्छन्। छोरा, यहाँ तिमीले द्वारा स्थापित गरिएको यो शिवलिङ्गलाई तिम्रो प्रसन्नताको वृद्धिको लागि मैले वरदान दिएँ भनेर भन्नुहुन्छ। स्कन्दले भन्छन्, महेश्वर, हजुरले दिएका यी वरदान पाएर म कृतकृत्य भएँ। हजुरलाई नमस्कार छ, नमस्कार छ। हे प्रभु, हजुर यो ठाउँलाई कहिल्यै त्याग नगर्नुहोस्। देवेश्वर भगवान शिवले प्रणामपूर्वक यो प्रार्थना गरी पछि स्कन्दले माता पार्वतीको चरणमा मस्तक झुकाएर भन्छन्, माता, मेरो प्रिय, मलाई प्रिय गर्नको अभिलाषाले तपाईँले पनि यो स्थानलाई छोड्नुहुन्न। पार्वती भन्छन्, छोरा, जहाँ भगवान शङ्कर विराजमान हुनुहुन्छ त्यहाँ म स्वभावले निवास गर्छु। षडानन, यहाँ स्त्रीद्वारा मेरो आराधना भयो भने म उनीहरूलाई सौभाग्य, उत्तम पति तथा अनेक पुत्र प्रदान गर्छु। चैत्र मासको तृतीयाको शीतल जलले स्नान गर्नाले गरी जो नारी फुल, चन्दन, धूप आदिले मेरो पूजा गर्छन्, भक्तिपूर्वक मलाई 8 सौभाग्य सूचक वस्तु अर्पण गर्छन् भने पिता, उसलाई म पिता, माता, सासू, ससुर, पति, पुत्र, सौभाग्य र सम्पत्ति 8 वस्तु दिन्छु। कुमकुम, चन्दन, पुष्प, ताम्बुल, काजल, एक लवण, यी 8 सौभाग्य सूचक वस्तु हुन्। यी सब वस्तुले तराजुमा जोखी उनमा आफ्नो आफ्नोको तौलेको तथा त्यो स्त्री आफ्नो खुट्टासहित सम्पूर्ण अङ्गको साथ तौल्ने र त्यो वस्तुको लागि मेरो प्रीतिको लागि दान गरिदिने। तत्पश्चात नुन बिना भोजन गर्ने, त्यसो गर्ने स्त्री संसारमा कहिल्यै विधवा हुन्न, सदा सौभाग्यवती हुन्छ। जो स्त्री माघ, कार्तिक अथवा चैत्रमा स्नान गरी मेरो पूजा गर्छे त्यसले दुःख, दरिद्रता र दुर्भाग्यको समय हुँदैन। गिरिराज नन्दिनी पार्वतीको कुरा सुनि उनका पुत्र स्कन्दलाई बडो प्रसन्नता भयो। उनले माता पार्वतीको स्थापना गरी आफ्ना भाइ गणेशजीलाई भन्छन्, विनायक, जो व्यक्ति पुष्प धूप र मोदकले पहिले तिम्रो पूजा गरी फेरि कुमारेश्वरको पूजा गर्छन्, उनका सबै विघ्नको तिमी निवारण गर। गणेशजी भन्नुहुन्छ, दाई, तपाईँले स्थापित गरेको शिवलिङ्गप्रति जो व्यक्ति भक्ति गर्छन् उनीहरूको मेरो र मेरो अनुगामीको तर्फबाट कुनै विघ्न हुँदैन। विघ्नराज गणेशको प्रसन्नतापूर्वक त्यसो भनेपछि कुमारले उनको पनि स्थापना गरे। त्यसैले त्यहाँ सर्वदा विशेषतः चतुर्थी तिथिमा गणेशजीको पूजन अवश्य गर्ने। यस प्रकार भगवान कुमारेश्वरको स्थापना गरी भगवान शिवले यो वरदान पाई प्रसन्न भई कार्तिकेयले आफूलाई कृतकृत्य मानी तथा भगवान कुमारेश्वरको समीप स्वयं सदा निवास गर्न लागे। कार्तिक स्वामी कार्तिकेयको यात्रा गर्ने जो व्यक्ति यो तीर्थमा निवास गरी भगवान शङ्करको दर्शन गर्छन् उनको त्यो यात्रा सफल हुन्छ। विशेषतः कार्तिकको पूर्णिमाको कार्तिकेयजीको पूजन गर्ने, त्यसो गरी भयो भने स्कन्द स्वामीको यात्राको जो फल छ त्यो पूर्ण रूपले प्राप्त हुन्छ। कार्तिकेयका 108 नाम ब्रह्मचर्य पालनपूर्वक पवित्र भावले एक महिनासम्म जप्यो भने मनुष्य सबै सङ्कटबाट छुटकारा पाउँछ। यहाँ चाहिँ उहाँका 108 नाम छन् र ती नाम हुन् विश्वामित्रजीले कुमार कार्तिकेयको गर्दै भनेका नाम। भगवान तपाईँ आप ब्रह्मवादी, त्यस्तै ब्रह्मा चाहिँ तपाईँ ब्रह्म, ब्राह्मण वत्सल, ब्रह्मण्य, ब्रह्मदेव, ब्रह्मद, ब्रह्मसङ्ग्रह, त्यस्तै गरेर सत्कृष्ट परम तेज, मङ्गल मङ्गल, अप्रेयम गुण, मन्त्र मन्त्र मन्त्र, सर्वात्मक मन्त्र, देव, षडाक्षरवताम, त्यस्तै गरेर गम्बापुत्र, सुरारिघ्न, पिनाकी, शत्रुहा, श्वेत, गूढ, स्कन्द, सुराग्रणी, द्वादश, भू, ध्रुव, भावी, भुवपुत्र, त्यस्तै गरेर नमस्कृत, नागराज, सुधर्मात्मा, नाकपृष्ठ, महागर्भ, जय, नित्यारिमर्दन, महासेन, महातेजा, सुराध्यक्ष, भीमसेन, विनिरामय, सौरी, पट्टु, महातेजा, वीर्यवान, सत्यविक्रम, तेजोगर्भ, कृतज्ञ, वरद, सत्य, शरण्य, वन्यगर्भ, रणोत्सुक, पिप्पली, शीघ्रव, रौद्री, गाङ्गेय, रिपुदारण, कार्तिकेय, प्रभु, क्षान्त, यस्ता नामहरू चाहिँ गरेको। यस प्रकार कुमारेश्वरको संक्षेपमा वर्णन गरियो। जो कुमारेश्वरको यो महात्म्यको उहाँको आगे अथवा नजिक पाठ गर्छ, जो लोग यो महात्म्यलाई सुन्छ र प्रसन्न हुन्छन्, ती सबै रुद्रलोकमा निवास गर्छन्। जो श्राद्धकालमा यो लिङ्गको महात्म्य पाठ गर्छन्, त्यसले गरिएको श्राद्ध पितृलाई अक्षय तृप्ति प्राप्त गर्छ। यदि कोही गर्भवती स्त्रीले यो शिवलिङ्गको महात्म्य सुन्छन् र उसको गर्भबाट गुणवान पुत्र उत्पन्न हुन्छन् र यदि कन्या भइन् भने पतिव्रता हुन्छन्। यस प्रसङ्ग परम पवित्र, पापहारक, धर्मानुकूल तथा अतिशय आनन्द प्रदान गर्नेछ। जसलाई पढ्ने र सुन्ने मनुष्यले सबै समस्त मनोवाञ्छित फल प्रदान गर्छ भनेर यहाँ नारदजीले कुमार के अरे अर्जुनलाई बताएको कुरा हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
ओम जय शिव ओंकार, हर शिव ओंकारा, ब्रह्मा विष्णु सदा शिव, ब्रह्मा विष्णु सदा शिव, अर्धांगी धारा ओम जय शिव ओंकारा। एकानन चतुरानन पंचानन राजे, शिव पंचानन राजे, गरुडासन हंसासन वृषवाहन बाजे, ओम जय शिव ओंकारा। जय शिव शंकर शंभो जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश, ओम हर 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 महादेव। तीन नयन माथरी थरी ज्योति सदिव्य सदा, शिव ज्योति सदिव्य सदा, वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमासन गिरिजा, ओम हर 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 महादेव। सुर नर मुनि निस दिन प्रभु को ध्यान करी, शिव निस दिन ध्यान करी, परमानंद मगन भई जान्छन् पार तरी, ओम हर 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 महादेव। सच्चिदानंद परात्पर सजन हितकारी, शिव सजन हितकारी, जय जय सांब सदा शिव, जय जय त्रिपुरारी, ओम हर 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 महादेव। त्र्यंबकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्, उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यंबकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्, उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर भोले नमः। शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै श्रीसाम्ब शिवायेति समर्पये तत्। साम्ब शिवायेति समर्पये तत्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। ओम देव शान्ति अन्तरिक्षगुं शान्ति रापः शान्ति रोगदय शान्ति वनस्पतय शान्ति ब्रह्मा शान्ति शान्तिर्व शान्ति सामा शान्तिरेधि। ॐ गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देव तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं काम प्रसिद्धर्थं पुनरागमनाय च पुनरागमनाय।